मैले भने एक नम्बरमा यसको उद्देश्यहरू पढ्ने है।
सर, मैले भन्नु एकैछिन, मैले भन्नु खोजेको भने कुन कुन दफाहरूलाई अलिकति विशेष फोकस गरेर पढ्ने अनि कुन कुन दफाहरूलाई यसो सरसर्ती यसो आफै यसो बुझेर गर्ने भन्नु खोजेँ मैले।
एक्ज्याक्टली, विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थासँग दैनिक कार्य सञ्चालनमा ठ्याक्कै ठोकिने दफाहरूलाई तपाईँहरूले राम्रोसँग पढ्नुपर्छ होइन। अनि अब कतिपय दफाहरू भनेको त्यो चाहिँ यदि भोलि यस्तो पऱ्यो भने के गर्ने भन्ने दफाहरू हुन्छ, त्यस्तो दफाहरू छुट्याउन सकिन्छ, तपाईँहरूले छुट्याइहाल्नुहुन्छ इजिली होइन। अब यो ठ्याक्कै म तयारी छैन अहिले, उहाँ सरको चाहिँ उता नभएको हुनाले हो। तपाईँले भने जस्तोको लागि मलाई चाहिँ तयारी नै गर्नु पर्थ्यो ठ्याक्कै होइन। र पनि मैले चाहिँ तपाईँलाई यो अहिले अब कति समयसम्म उहाँ सरको लागि चाहिँ ऊ हुँदैन, त्यति बेलासम्म मैले के भनिदिन्छु भने जति सक्छु यो दफाहरू मैले नेपाल राष्ट्र ब्याङ्क ऐनबाट सुरु गरिरहेको छु है। यो नेपाल राष्ट्र ब्याङ्कको यो परिच्छेदको यो कुराहरू महत्त्वपूर्ण छ है, यसलाई चाहिँ तपाईँहरूले प्रायोरिटी दिनुहोला, यसलाई चाहिँ तपाईँहरूले अलि लो प्रायोरिटी दिनुहोला। हेर्न चाहिँ ओभरअल सरस्वती पढ्दा केही बिग्रिँदैन, पढेर कुनै पनि कुरा खेर जाँदैन, तर प्रायोरिटी कसलाई दिएर पढ्ने त नि कुन चाहिँ इक्जामको लागि महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ म यहाँ राख्छु। तपाईँले भने जस्तो सबै चाहिँ मैले तयारी गरेको छैन साथी है।
हुन्छ सर, भन्दै जानुहोस् न।
म नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, यसमा तपाईँहरूलाई एउटा कुरा पनि भन्छु म। हाम्रो अहिले सिलेबसमा सिलेबस छुट्टाएको छ 1 2 3 4 5, अनि 1 नम्बर ऐन नियम कानुनमा कतिवटा चाहिँ राखेको छ, त्यसबाट यति नम्बरको क्वेसन यति एउटा अथवा दुईटा आउँछ भनेर प्रश्न छुट्याइदिएको छ। त्यसमा केन्द्रित भएर तपाईँहरूले हेर्नुहोला, सिलेबस नहेरिकन नगर्नु होला है। किनभने पढ्ने क्रममा जस्तो हामीले चाहिँ अब त्यहाँ 10-12वटा चाहिँ ऐन नियम राख्दैछ, त्यो 10-12वटा ऐन नियमबाट क्वेसन आउने एउटा मात्रै हो, एउटा मात्रै क्वेसन आउने हो भने तपाईँ एउटा मात्रै क्वेसनको लागि महिनौ पढ्ने कि के पढ्ने भन्ने कुरा त आफूले क्यालकुलेसन गर्नुपर्छ है साथीहरू। त्यो व्याख्यात्मक टिप्पणी सहित छ यो मैले भनेको ऊ, यसमा चाहिँ भाषागत रूपमा पनि छ। र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, अब यो चाहिँ तपाईँहरूलाई जीके आउने कोही हाम्रो यहाँ नयाँ लेखपाल साथीहरू हुनुहुन्छ भने जीके पनि आउँछ होइन। यो सुरुमा चाहिँ 2058 साल 10 महिना 17 गते नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 जारी भएको थियो। कहिलेकाहीँ जीकेमा सोधिन्छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन मितिमा जारी भएको थियो भनेर होइन। अनि यसको अब पहिलो संशोधन, दोस्रो संशोधन, तेस्रो संशोधन समेत भइसकेको छ। तेस्रो संशोधन यो 2073 साल 7 महिना 29 गते भएको छ। अब यसमा सबभन्दा महत्त्वपूर्ण भनेको के हो भने यसको नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू के के हुन् भन्ने छ है। नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू के के हुन् भन्दाखेरि यसमा तपाईँहरूले सकेसम्म नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को अब यहाँनिर तपाईँले भने जस्तै परिच्छेद 2 को दफा 4 अनुसार भनेर लेख्नुभयो भने अझ सुइटेबल हुन्छ है। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 2 को दफा 4 अनुसार नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू देहाय अनुसार छन् भनेर त्यहाँ तीनवटा उद्देश्य छन्, त्यो तीनवटा उद्देश्य बुँदागत रूपमा लेख्ने। अब यसमा तपाईँलाई मैले भने नेपाल राष्ट्र ब्याङ्क ऐनको परिच्छेद 2 को दफा 4 एकदम महत्त्वपूर्ण छ है, यो आउन सक्ने क्वेसन हो। र यो डेफिनेटली हाम्रो चाहिँ अहिले तपाईँहरू यहाँ हाम्रो लेखपालदेखि लिएर नयाँ साथीहरू लेखपाल अथवा कासादेखि लिएर बिआई प्रमुखसम्मको साथीहरू यहाँ सहभागी हुनुहोला, त्यो मध्ये कुनै न कुनैलाई यो क्वेसन आउँछ, ग्यारेन्टी मैले लेखेर दिन्छु। यो अहिले भनेको क्वेसन नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 2 को दफा 4 अनुसार नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू देहाय छन् भनेर बुँदागत रूपमा लेखिदिनु भयो भने तपाईँले कति नम्बर पाउने हो त्यति नम्बर पुरै पाउनुहुन्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्ककै कार्यहरू भन्ने हुन्छ यसमा है। नेपाल राष्ट्र ब्याङ्कका कार्यहरू, त्योभन्दा नि पहिला म एउटा भने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार सञ्चालक समितिको गठन, काम कर्तव्य र अधिकारहरू, यो चाहिँ परिच्छेद 3 मा छ। परिच्छेद 3 मा छ। अनि यसमा चाहिँ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन छ यसमा। त्यस्तै गरेर यो मैले नेपाल राष्ट्र बैंकको भन्दै गर्दा यहाँहरूले कृषि विकास बैंकको जाँच दिने भएको हुनाले कृषि विकास बैंकको पनि सञ्चालक समितिको गठन पनि सम्झिँदै गर्नु होला है, त्यसले सजिलो बनाउँदै जान्छ। र नेपाल राष्ट्र बैंकको सञ्चालक समितिकोमा कतिजना हुन्छ, त्यस्तै गरेर कृषि विकास बैंकको सञ्चालक समितिमा कतिजना हुन्छ, सँगसँगै तुलनात्मक रूपमा जाने के त्यो गर्नुभयो भने सजिलो हुन्छ। जस्तै नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा हाम्रो चाहिँ गभर्नर अध्यक्ष हुन्छ, अर्थ मन्त्रालयको सचिव सदस्य हुन्छ, दुईजना डेपुटी गभर्नर सदस्य हुन्छ। त्यस्तै आर्थिक मौद्रिक बैंकिङ क्षेत्रको चाहिँ यो अब लब्धपृष्ठ यहाँ लेखेको छ, यसबाट नियुक्ति गरेको चाहिँ दुईजना सदस्यहरू हुन्छ र यिनीहरू यति पाँचजनाको चाहिँ सञ्चालक समिति हुन्छ नेपाल राष्ट्र बैंकमा भने। बैंक तथा वित्तीय संस्था बाफिया जुनले बैंक तथा वित्तीय संस्थाको सञ्चालकमा अब बढीमा 7 जनासम्म, 5 देखि 7 जनासम्म हुने भनेको छ। र कृषि विकास बैंकको सन्दर्भमा भन्दाखेरि 7 जना चाहिँ को सञ्चालक समिति हुन्छ। त्यसमा 3 जना नेपाल सरकारबाट, 3 जना सर्वसाधारणबाट र 1 जना विशेषज्ञ सञ्चालकको रूपमा हुन्छ है। यो कुरा तपाईँहरूले लेख्नुपर्छ। र सञ्चालक समितिको गठन कसरी हुन्छ भन्दाखेरि नेपाल सरकारको अब 51% सेयर भएको हुनाले कृषि विकास बैंकको तर्फबाट अब 3 जना नेपाल सरकारबाट आउनुहुन्छ अनि सर्वसाधारणबाट अब यही आउँदो चैत्र 24 गते तपाईँहरूको इक्जाम सकिएको लगत्तै 3 जना सर्वसाधारणबाट फेरि चुनिनुहुन्छ। एकजना हाम्रो रिता सोबेदी भनेको स्वतन्त्र सञ्चालक, अब सञ्चालक विशेषज्ञको रूपमा नियुक्ति हुनुभएको छ। यसरी 7 जनाको चाहिँ हाम्रो सञ्चालक समिति छ र राष्ट्र ब्याङ्कको सन्दर्भमा 5 जनाको छ। अनि अर्को चाहिँ कहिलेकाहीँ तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कबाट आयो भने गभर्नर नियुक्तिको प्रक्रिया पनि त्यही परिच्छेद 3 मा छ। त्यसपछि गभर्नरको काम कर्तव्य र अधिकार पनि त्यसैमा छ। कहिलेकाहीँ आइदिन्छ नेपाल राष्ट्र ब्याङ्क ऐनबाट, यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको अघि नै मैले भने नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार नेपाल राष्ट्र ब्याङ्कका कार्यहरू के के हुन्, त्यो नोट निष्कासनदेखि लिएर राजस्व राष्ट्र ऋण उठाउने सम्बन्धका कुराहरू 10-11वटा पोइन्ट छन्, ती ख्याल गरिदिनु होला। त्यसै गरेर नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार विकासात्मक कार्यहरू के के हुन् भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण छ, त्यो कुरा पनि त्यसैमा छ, हेरिदिनु होला। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरू के के हुन् भनेर पनि आउँछ है। नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरू के के हुन्छन् यो सर्टकटमा आउँछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थालाई हुन सक्ने दण्ड जरिवाना सम्बन्धी के व्यवस्था छ त्यो पनि आउँछ। यो विशेष गरेर हाम्रो दफा 100 मा छ। यही कुराहरू नेपाल राष्ट्र ब्याङ्कबाट आउने मेन चाहिँ कुराहरू यही नै हो। त्यसपछि म तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्क बाहेक ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भन्ने छ अर्को सबभन्दा महत्त्वपूर्ण।
हेलो ध्रुव सर, एकछिन रोकेँ है मैले। ध्रुव सर, सहभागीहरूले यहाँ क्वेसनहरू पनि रिटर्न दिइरहनु भएको छ, सरले यसो त्यतापट्टि पनि ध्यान दिएर त्यसको जवाफ पनि दिँदै गर्नु होला है सर।
हजुर एकदम, तर म मोबाइलमा छु कि ल्यापटपमा पनि छैन होइन।
हजुर, त्यहाँ त्यतापट्टि पनि सरले यसो ध्यान दिएर गर्दा उहाँहरूलाई अलि बढी इफेक्टिभ हुन्थ्यो कि जस्तो मलाई लागेको भएर मैले सरलाई रोकेँ।
म्याम, यो क्वेसनको चाहिँ
एकदम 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 राम्रो,
सर कन्टिन्यू गरौँ सर प्लिज।
म्याम, हामी साथीहरूले सोधेको क्वेसन चाहिँ लास्ट इन्डिङतिर गर्दा राम्रो होला, हिजो जस्तै।
धेरै कुरा हो, राम्रो कुरा हो त्यो। बरु मलाई हजुरले क्वेसन त्यो हजुरले नै टिप्नुहोस् है,
हजुर,
अनि टिपेर मलाई लास्टमा भनिदिनु भयो भने म पनि उ गरौँ, किनभने मैले अब यो पावर पोइन्ट पनि तयार गरिनँ, यस्तो होला भन्ने पनि थिएन होइन।
ए हुन्छ सर। हजुर ठिक छ सर, एकदम राम्रो भइरहेछ। सरको आफ्नो अनुभवले गर्दाखेरि पनि एकदम सरले इमिडिएटली पनि राम्रो गर्न सकिरहनु भएको छ, यसको लागि सरलाई धेरै धेरै धन्यवाद। सरलाई म के भन्न चाहन्छु भनेदेखि बिच बिचमा साथीहरूले हात पनि उठाइरहनु भएको छ, सरले आफ्नो अनुकूलता हेरेर हात उठाउने साथीहरूलाई चाहिँ यसो बोल्ने मौका पनि म विवेक भाइ मार्फत गर्न चाहन्छु।
हजुर हजुर ल हरिजीले उठाउनु भएको छ, मैले अहिले लेटेस्ट देखेँ मैले, किनभने मेरो ल्यापटप यो मोबाइल पनि सानो छ, त्यति देखिरहेको छैन क्या मैले।
ठिक छ सर, जाउँ सर, कन्टिन्यू, एकदम राम्रो होस्।
ल हरिजीले एउटा हात उठाइराख्नु भएको छ, किन ल उहाँले, ए हरिजी लेफ्ट हुनुभयो भनेर भन्नुभएको छ होइन।
हजुर, जाउँ सर, अगाडि बढौँ सर, एकदम राम्रो भइरहेछ सर, thank you.
ल ठिक छ। र राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क ऐनसम्म सम्बन्धित तिनै कुराहरू महत्त्वपूर्ण, उद्देश्यदेखि लिएर दण्ड जरिवानाकोदेखि लिएर होइन, नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू।
Bluetooth mode.
अनि अर्को अब यसमा चाहिँ मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण सम्बन्धी छ।
म सर म प्रश्न
यो एन्टी मनी लन्ड्रिङ पनि भनेर यहाँहरूले बुझ्नुहुन्छ। र यो महत्त्वपूर्ण क्वेसन छ, यो कुनै प्राय सबैलाई आइरहेको छ यो। अब हाम्रो झङ्क सरले कति लिनुभयो, म क्लासमा सहभागी हुन पाइनँ।
सर म एउटा सोधिहालेँ यो सम्बन्धित।
र विशेष गरेर सम्पत्ति शुद्धिकरण अथवा एन्टी मनी लन्ड्रिङ पनि भन्छ, मनी लन्ड्रिङ पनि भन्छ। यो चाहिँ विषयवस्तु केवाइसीसँग पनि जोडिएर आउँछ है। केवाइसी कहिलेकाहीँ नो your customer भन्छ, केवाइसी अध्यापन गर्ने कुरादेखि लिएर यो चाहिँ सँगै जोडिएर आउँछ। विशेष गरेर यो क्वेसन आउँदाखेरि दुई किसिमले आउने गर्छ। एउटा केवाइसी भने के हो, केवाइसी भएन भने, अद्यावधिक भएन भने के कस्तो चाहिँ प्रक्रिया चाहिँ अब कानुनी प्रक्रिया प्रोसेस गर्नुपर्ने हुन्छ भनेर आउँछ। अर्को केवाइसी नभनेर सिधै सम्पत्ति शुद्धिकरण भनेको के हो, सम्पत्ति शुद्धिकरण अन्तर्गत पर्ने चाहिँ होइन के के चाहिँ कुराहरू सम्पत्ति शुद्धिकरणभित्र पर्छ भनेर पनि आउँछ। अर्को सम्पत्ति शुद्धिकरण नगर्नाले, सम्पत्ति शुद्धिकरण चाहिँ नगर्नाले के कस्तो समस्याहरू ब्याङ्क तथा वित्तीय संस्थाले झेल्नु परेको छ भनेर केवाइसीसँग जोडिएर पनि आउँछ। अब यसमा हामीले ट्याक्क बुझ्नुपर्ने कुरा के हो भने सम्पत्ति शुद्धिकरण भनेको इलिगल तरिकाले आर्जन गरेको चाहिँ रुपियाँ पैसा धन दौलत जे छ त्यसलाई चाहिँ लिगल बनाउने प्रोसेसलाई नै हामी सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ भन्ने तपाईँहरू सबैको यो मुखमा झुन्डेकै हुनुपर्छ तपाईँहरू प्रशिक्षार्थी भएपछि होइन। र यो अब किन गर्छ त मान्छेले इलिगल तरिकाको मनी त लिगल बनाइएन भने त भोलि राज्यले करप झ्याप पार्छ, यो त आतङ्ककारी क्रियाकलापमा यस्तो पैसा भोलि युज हुन सक्छ भनेर। अब यो चाहिँ अब हाम्रो एसिया पेसिफिक अनि फ्याटकादेखि नै छ, नेपाललाई ग्रे लिस्टमा राख्ने भनेर तपाईँहरूले अहिले आइसकेको कुरा पनि हेर्नुभयो होला। के को लागि ग्रे लिस्टमा राख्ने भनेको यही सम्पत्ति शुद्धिकरणको लागि। यो चाहिँ राम्रो विषय होइन। हामी ग्रिनमा भएको मान्छेलाई ग्रेमा राखिदिएपछि अनि ग्रेमा राख्दै गर्दा रेडमा राखिदियो भने त, रेडमा राख्यो भने त खतमै भयो, बर्बाद भयो, विदेशीले कसैले एक रुपियाँ पनि पताउँदैन। यी कुराहरू जोडेर पनि हामीले लेख्नुपर्ने हुन्छ। विशेष गरेर सम्पत्ति शुद्धिकरण पनि यो ऐनमा तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरूसँग भएको किताबहरूमा पनि हुन्छ। र सम्पत्ति शुद्धिकरण प्रायः जसो सबै तहको इक्जाममा हाम्रो लेखपालदेखि विभागीय प्रमुखसम्म सबैलाई नै आउँछ यो क्वेसन। यो पनि एकदम महत्त्वपूर्ण छ। यसलाई तपाईँहरूले त्यो चाहिँ मैले भनेको यो उसमा नि पाइन्छ, यो विनय यो चाहिँ एननियम सम्बन्धी यसमा पनि छ।
सर म
र तपाईँहरूले अध्ययन गरिरहेको चाहिँ बुकहरू होला विभिन्न राइटरहरूको, र बुकहरू किन्दाखेरि प्राय एडिबिएलको इक्जाम दिँदै हुनुहुन्छ भने एडिबिएलको मात्रै किनेर नपढ्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको पनि विभिन्न समयमा इक्जाम भएको हुन्छ, त्यहाँको पनि पढ्नुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्र ब्याङ्क, यो चारवटाको बुकहरू फरक फरक चाहिँ इक्जाम हुने बेलामा निस्केको हुन्छ, ल्याएर कलेक्सन गरेर राख्नुहोस्। र सम्पत्ति शुद्धिकरण सम्बन्धी कुन राम्रो लाग्छ त्यो चारवटा कलेक्सन गरेर आफ्नो नोट बनाउनुहोस् अनि त्यो नोटलाई इक्जाममा प्रस्तुत गर्नुहोस्। त्यो गर्नुभयो भने यहाँहरूले सोचे भन्दा पनि राम्रो गर्न सक्नुहुन्छ। र सम्पत्ति शुद्धिकरणमा अर्को चाहिँ सम्पत्ति शुद्धिकरण गर्दाखेरि यदि ऊ चाहिँ आतङ्ककारी क्रियामा अथवा इलिगल मनी भेटियो भने होइन, अब त्यसलाई के कस्तो चाहिँ कानुनी प्रक्रिया छ, अनि यसमा सँगसँगै जोडिएर आउने फाइनेन्सियल इन्फर्मेसन युनिट भन्ने छ है, FIU, वित्तीय जानकारी इकाइ है, सम्पत्ति शुद्धिकरणसँग जोडिएर आउने एउटा वित्तीय जानकारी इकाइ यो कहाँ हुन्छ, यसमा को को रहन्छन् र यसको व्यवस्था किन गरिएको हो भनेर पनि आउँछ क्वेसन। वित्तीय जानकारी इकाइ भन्नाले के बुझिन्छ, यो कहाँ रहन्छ र यसमा समावेश हुने पक्षहरू को को हुन् भनेर आयो भने कसरी लेख्ने? ल तपाईँहरूलाई यो क्वेसन एउटा मैले दिएँ, तपाईँहरूलाई कसरी लेख्नुहुन्छ। वित्तीय जानकारी इकाइ भन्नाले के बुझिन्छ, यो के प्रयोजनको लागि गठन गरिएको र हुन्छ र यो कुन
हजुर हजुर, आयो। ल ल, ओके। यो अब स्लाइड मेरो मोनिटरी पोलिसीवाला सो गर्नु त।
चाहिँ निकाय अन्तर्गत।
उमेश सर एकैछिन ल,
जाँदै गरौँ।
ल उमेश सर आइसक्नु भएको हो, म यो
ध्रुव दाइ।
यो आवाज सुनिन्छ
टुङ्गाइदिइहाल्छु त्यसो भए।
सरले टुङ्ग्याउनु पर्यो नि त, यो टुङ्ग्याउनु न सर, बोल्दै गरेको वाक्य त टुङ्ग्याउनु पर्यो नि।
अब मेरो?
ल म टुङ्गाइदिइहालेँ है,
त्यही त,
ए
मैले भन्न
उहाँलाई
ए ए
खोजेको
कम्प्लिट गर्न दिउँ न।
विवेकजी, आवाज सुनिन्छ?
सुनिएछ सर।
सुनिएको छ सर। ध्रुव सरको एकैछिन यो कम्प्लिट गर्नुहुन्छ।
ए ल ल ल, त्यो मेरो सेयर गर्नु त। त्यो मोनिटरी पोलिसी फाइनलवाला कस्तो? ए आधी घन्टा नै टाइम लाग्यो त।
ल ल होइन उमेश सर मैले यहाँ ह्यान्डल गरेको छु, म टुङ्गाइहालेँ अनि तपाईँले लिनु होला है त।
सर, यो कुरालाई चाहिँ टुङ्ग्याएर मात्रै छोडौँ हो, एकदम राम्रो गइरहेको थियो सर।
हस् ल ल यो सम्पत्ति शुद्धिकरण एन्टी मनी लन्ड्रिङबाट क्वेसन आउँछ नै मैले भने लेखपालदेखि। यसमा महत्त्वपूर्ण चाहिँ भनेको यो चाहिँ सम्पत्ति शुद्धिकरण भनेको के हो होइन, अनि यो चाहिँ कसरी गरिन्छ, सम्पत्ति शुद्धिकरणमा समावेश विषय हुने कुराहरू के के हुन् होइन, कुराहरू ख्याल गर्नु र एउटा क्वेसन मैले यहाँहरूलाई सेयर गरेँ लास्टमा अन्तिममा, यहाँहरूले त्यो क्वेसन वित्तीय जानकारी इकाइ भन्नाले के बुझिन्छ, यो केसँग सम्बन्धित छ, यो कहाँ छ र यसमा समावेश हुने पक्षहरू के हुन् र कस्तो कस्तो कुराहरू यो वित्तीय जानकारी इकाइमा रिपोर्टिङ गर्नुपर्दछ भन्ने क्वेसन बनाउनुहोस्, यसको एन्सर खोज्नुहोस् होइन।
हो हो हो, हजुर हजुर हजुर, ल देखेँ देखेँ, म देखेँ देखेँ। ल हुन्छ, अब यतै गरौँ। यसको भनौँ न,
अनि यो विशेष गरेर सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छ र सम्पत्ति शुद्धिकरण एन्टी मनी लन्ड्रिङ जुन इलिगल अवैध तरिकाले आर्जन गरेको पैसालाई वैध बनाउने एउटा प्रक्रिया हो, यो कसरी गरिन्छ भन्ने कुराहरू खोजेर तपाईँले अध्ययन गर्नुहोस्।
मेरो भयो त।
यदि जान्नु भएन भने यसको नोट पनि म त्यहाँ सेयर गर्न लगाइदिउँला साथीहरूलाई भोलि पर्सि। यति भन्दै मैले अहिलेलाई हाम्रो चाहिँ उमेश सरको माइक नआउँदासम्म मैले यहाँहरूलाई ह्यान्डल मात्रै गरे हो। मेरो क्लास पछि आइटीको छ, म पछि आउने नै छु। यति भन्दै यहाँबाट बिदा हुन्छु। हजुरहरूलाई धन्यवाद। उमेश सरको क्लासमा जोइन भई मौकाको चाहिँ एकदम धेरै धेरै चाहिँ मोनिटर, त्यो पनि एकदम आउने नै क्वेसनको छ आज, डेफिनेटली आउँछ नै, त्यतातिर लाग्न अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद ध्रुव सर, छोटो मिठो एकदम राम्रो इफेक्टिभ क्लासको लागि।
हस्, धन्यवाद।
हेलो उमेश सर आइसक्नु भयो सर?
हेलो, हो म आइसकेको छु, म सुनिँदै हो।
सुनिनु भएको छ सर।
ल ल,
कृषि विकास ब्याङ्क कर्मचारी युनियनद्वारा सञ्चालित।
के म सुरु गरौँ त?
हजुर एकैछिन सर, थोरै म यहाँलाई स्वागत गर्न चाहन्छु। उमेश सर,
हजुर।
सरको राम्रोसँग सुनिरहेको छ सर। उमेश पन्जियार सर कृषि विकास ब्याङ्क लिमिटेडका वरिष्ठ शाखा प्रमुख हुनुहुन्छ। कृषि विकास ब्याङ्क कर्मचारी युनियनद्वारा सञ्चालित यस इक्जाम ओरिएन्टेड क्लासमा उपस्थित सम्पूर्णमा म फेरि पनि स्वागत गर्न चाहन्छु। उल्लेख्य सहभागीहरूको उपस्थिति रहेको यस कक्षामा सहभागीहरूले राम्रो गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै आजको यस मोनिटरी पोलिसी सम्बन्धी क्लास लिनको लागि म उमेश पन्जियार सरलाई अनुरोध गर्दछु। धन्यवाद सर, सुरु गरौँ सर।
धन्यवाद ब्रह्मका ma'am. Sorry for the inconvenience है, टेक्निकल प्रब्लमले गर्दाखेरि दुई दुईवटा ल्यापटप काम गरेन होइन। अब मोस्ट प्रोबेबली त मैले युज नगरेको कारणले हो होइन।
ठिक छ सर, अब जोइन हुनुभएको छ साथीहरू। हजुर
अनि त्यो बेलामा ध्रुव सरले होइन इन्टरेक्सनमा इन्भल्भ हुनु, त्यो कारणले ध्रुव सरलाई पनि धन्यवाद छ होइन।
ठिक छ सर, अगाडि बढौँ सर विषयवस्तुमा।
किनभने अल एबाउट यो हाम्रो प्रेजेन्टेसन भनेपछि जस्ट यो इन्टरेक्टिभ हो होइन।
हजुर
अनि हामीले दुवै तर्फबाट सेयर गरेर अगाडि बढौँ होइन, त्यो अनुसारले हो होइन। फेरि यो मोनिटरी पोलिसी र तपाईँको फिस्कल पोलिसी त भेग कुरा हो, हामीले डे टु डे लाइफमा चर्चा गरेको बुझेको कुरा नै हो होइन। खालि जस्ट एक हिसाबले प्रेजेन्ट गरौँ होइन।
जाउँ सर, अगाडि बढौँ।
अनि मलाई त सुनिराख्नु भएको छ नि त?
सुनिएको छ सर, राम्रोसँगले सुनिएको छ।
ए हजुर, हो त। त्यो अनुसारले हामी होइन, अब यो यसको दुई टपिक हो, मोनिटरी र फिस्कल पोलिसी होइन। अब यो मोनिटरी पोलिसीको पहिला हामी अलि चर्चा गरौँला, त्यसपछि फिस्कल पोलिसीको चर्चा गरौँला होइन। अनि म कहाँ त्यसपछि तपाईँको एक दुईवटा आर्टिकल्सहरू छन् होइन, युजफुल जो करेन्ट इकोनोमिक एफेयर होइन, त्यो मोर रिलेटेड तपाईँको मोनिटरी पोलिसीसँग रिलेटेड छ होइन।
त्यसपछि यो करेन्ट मोनिटरी पोलिसीको रिभ्यू होइन, तपाईँको टिआर अग्रवाल कम्पनीले टिआर उपाध्यायले गरेको रिभ्यू छ होइन। त्यो पछि म तपाईँहरूलाई सेयर गरौँला, जस्तै यसको पढ्नको लागि, अध्ययन गर्नको लागि होइन, त्यो पार्टमा छ। अनि विवेक सर अगाडि बढौँ त सर।
सर अगाडि बढाउँ, ठिक छ,
हो, यो मोनिटरी
स्लाइड पनि आयो।
यो मोनिटरी पोलिसी खासमा होइन एनआरबीले फर्मुलेट गर्छन् होइन। र यो एनआरबीले नेपालको केसमा एनआरबीले फर्स्ट टाइम जब एनआरबी एक्ट 2058 आइसकेपछि त्यसपछि तपाईँको यो मोनिटरी फर्मुलेसन फर्मुलेट हुन थाल्या हो। त्यो तपाईँको सन् 2002 र 3 देखि मोनिटरी पोलिसी यहाँ फर्मुलेट गर्न थाल्या हो। जो नेपाल राष्ट्र बैंक आफैमा 46 वर्ष एस्ट्याब्लिसमेन्ट पछि मोनिटरी पोलिसी तपाईँको सुरुवात गरे हो। त्यसपछि कन्टिन्युस रूपमा र त्यसलाई 2003-4 देखि होइन, सन् 2003-4 देखि तपाईँको हाफ इयरली रिभ्यू गर्न थाल्या हो होइन, रिभ्यू गर्न थाले हो र त्यही अनुसारले त पब्लिस पनि गर्दैछन् होइन पब्लिकली। र तपाईँको 16-17 देखि होइन, सन् 16-17 देखि भनेपछि आजभन्दा करिब 5-6 वर्ष अगाडिदेखि मात्रै क्वार्टरली बेसिसमा मोनिटरी पोलिसी रिभ्यू गर्छन् र त्यही अनुसार पब्लिस गर्छन्। यसमा जस्ट हल्का जानकारी गरेको कुरा हो, यो सबै हामी सबैले बुझेकै कुरा हो, त्यो बारेमा दिया हो। रियल हामी मोनिटरी पोलिसी के हो यसपछिको स्लाइडमा जान्छौँ। जस यसको हिस्ट्री मोनिटरी पोलिसीको नेपालमा भएको हिस्ट्री धेरै लामो हिस्ट्री छैन होइन, हार्डली 20 वर्षदेखि तपाईँको मोनिटरी पोलिसीको तपाईँको फर्मुलेसन र एनाउन्समेन्ट भइरहेछ। पहिला हाफ इयरली र then quarterly review पनि पब्लिस भइरहेको हुन्छ होइन, त्यो हो सर होइन। त अगाडि बढौँ त सर, यसमा त केही छलफल छैन होला। हो, अब यो मोनिटरी पोलिसी एक्चुअलीमा हो के त होइन, कुनै पनि कन्ट्रीको सेन्ट्रल ब्याङ्क छैन, जस्तै हाम्रो केसमा एनआरबीले गर्छ भन्ने होइन, त्यो मतलब तपाईँको युएसए केसमा फेडरल रिजर्भले गर्छन् होइन, इन्डियाको केसमा आरबिआईले गर्छन्, खासमा सेन्ट्रल ब्याङ्कले गर्छ भने यो के भने supply of money and brings the nation out of either recession or inflation होइन।
ठिक छ सर, जाउँ।
यो सप्लाई अफ मनीको इन्फ्लुएन्स गर्छ, ब्याज दरको बारेमा इन्फ्लुएन्स गर्छ र इकोनोमिकलाई एक किसिमको स्टेबिलिटी गर्छन् होइन। रिसेसनमा छ या इन्फ्लेसनमा छ, कुन पोजिसनमा त्यसलाई म्यानेज गर्ने काम तपाईँको खासमा मतलब मोनिटरी पोलिसीको मेन काम हो होइन। तपाईँको इन्ट्रेस्ट रेट निर्धारण होइन, प्राइस, त्यसपछि स्टेबिलिटी होइन, अनि त्यस्तो अर्को कुरा चाहिँ फरेन एक्सचेन्ज म्यानेजमेन्ट, यो नै हो मेन खास मोनिटरी पोलिसीको मेन पोलिसी होइन, सेन्ट्रल ब्याङ्कले गर्ने। जस्तै monetary policy refers to the steps taken by the NRB to regulate the cost and supply of money and credit in order to achieve the socio economic objective of the economy. कुनै इकोनोमीको सोसियो अब्जेक्टिभ गर्नको लागि मनीको सप्लाई प्लस कस्ट भने, कस्ट भनेपछि त इन्ट्रेस्ट रेट, सप्लाई भनेपछि त्यो ब्रोड मनी सप्लाई भन्छ, न्यारो मनी सप्लाई भन्छ होइन। जस्तै नेपालीमा भन्दा पनि बृहत विस्तृत मुद्रा प्रदाय भनेर भन्छ होइन। यो विस्तृत मुद्रा प्रदाय कुन आर्थिक वर्षमा कति पर्सेन्टले गर्ने भन्ने कुरा ओभरअल इकोनोमिक कन्डिसनको आधारमा सेन्ट्रल ब्याङ्कले निर्धारण गर्छन्। त्यो निर्धारण मोनिटरी पोलिसीकै माध्यमबाट गर्छन्। त्यस्तै इन्ट्रेस्ट रेटमा विभिन्न किसिमको पोलिसी रेटहरू, जस्तै तपाईँको ब्याङ्क रेट, पोलिसी रेट होइन, तपाईँको डिपोजिट कलेक्सन्स रेट, यो रेटहरूको माध्यमबाट तपाईँको मार्केटमा इन्ट्रेस्ट रेट कति गर्ने भन्ने कुरा तपाईँको निर्धारण गर्छ, कुन कस्टमा तपाईँको गर्ने। त्यसले तपाईँको के गरिदिन्छ भने हाम्रो ब्याज दरलाई, तपाईँको ब्याङ्कको ब्याज दरलाई घटाउने बढाउने काम सँगसँगै त्यसले तपाईँको कति मात्रामा लोन बाहिर पठाउने त, लोन लगानी कति गर्ने त भन्ने कुराको त्यहीले निर्धारण गर्छन्। अगाडि हामी डिटेलमा छलफल गरौँ। जस्तै इन्ट्रेस्ट रेट बढायो भने, भनौँ ब्याङ्क रेट बढायो भने त्यो के हुन्छ भने कर्जाको लोन बढ्न जान्छ, रेट बढ्न जान्छ, त्यसले तपाईँको के मनी सप्लाई कम गरिदिन्छन्। जस्तै उसलाई तपाईँको इकोनोमिक एक्टिभिटिजमा मनी बढी सप्लाई गर्नु पर्यो भने ब्याज दर घटाइदिन्छन् होइन। अनि त्यही अनुसारले तपाईँको त्यसले के गर्छ भने उसले ब्याङ्कहरूलाई पैसा चलाउन लिन अलिक इजी हुन्छ। त्यो आस्पेक्टमा तपाईँको मोनिटरी पोलिसीले काम गरिरहेको हुन्छ। त्यस्तै monetary policy influences the supply of money, the cost of money or the rate of interest and the availability of money. जो अघि मैले चर्चा गरेँ, त्यसले supply of money, interest rate र एभाइलेबिलिटी। एभाइलेबिलिटी के छ भने विभिन्न किसिमको ओपन मार्केट अपरेसन्सहरू माध्यममा जस्तै रिपो, रिभर्स रिपो होइन, एसएलआर होइन, यो तपाईँको ट्रेजरी बिल, गभर्मेन्ट बोन्ड, यिनीहरूको माध्यमबाट तपाईँको कति पैसा बजारमा पठाउने या बजारमा भएको पैसा कति तान्ने, त्यो सबै कुराहरू के गर्छ भने मोनिटरी पोलिसीकै माध्यमबाट सेन्ट्रल ब्याङ्कले लागू गर्ने गरिन्छ। त खासमा मोनिटरी पोलिसीको हामी थ्योरिटिकली कुरा गर्ने हो भने यही कुराहरू समावेश हुन्छ। यसमा सरहरूबाट या म्यामहरूबाट केही थप गर्नु छ भने हामी थप गरौँ है। अगाडि बढौँ विवेक सर।
हुन्छ सर, यो सबै स्लाइडहरू हाम्रो सहभागीहरूले पाउनुहुनेछ। सर बिस्तारै जाउँ न, अगाडि बढाउँ।
हजुर हो, होइन त्यसपछि मोनिटरी पोलिसी त के गर्छ भने त्यही गर्छ। By adjusting supply of money in the nation, the NRB can speed up the economy or slow down. त यसले के गर्ने भयो भने अघिको छलफलबाट त्यो के गर्ने भने अर्थतन्त्रलाई स्लो डाउन गर्ने हो कि अर्थतन्त्रलाई स्पिड अप गर्ने हो। जस्तै अहिलेकै क्वेसनमा हामी रेज गर्न सक्छौँ, जस्ट प्र्याक्टिकल हिसाबमा। जस्तै अहिले नेपाल लगायत विश्वको कन्डिसन के हो भने त्यसलाई अङ्ग्रेजीमा स्ट्याग इन्फ्लेसन सिचुएसन भन्छ होइन। That is growth is stagnant, growth तपाईँको सीमित ग्रोथ छ तर इन्फ्लेसन हाई छ। अनि यस्तो बेलामा तपाईँको के गर्छ भने सेन्ट्रल ब्याङ्कले मोनेटरी पोलिसी मार्फत इन्फ्लेसनलाई कसरी कन्ट्रोल गर्ने होइन, अनि त्यो गरेर अनि तपाईँको कम्तीमा कसरी कम पैसा मार्केटमा पठाउने ताकि डिमान्ड साइड जुन इन्फ्लेसन छ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, मान्छेलाई पर्चेजिङ पावर घटाउन सक्छन्, त्यसले इन्फ्लेसन कन्ट्रोल गर्छन् होइन। त्यही कारणले अहिले सेन्ट्रल ब्याङ्कको के छ, पोलिसी रेट हाई छ होइन। पहिला तपाईँको क्यास रिजर्भ रेसियोहरू, एसएलआरहरू जुन कम थियो त्यसलाई बढाइदिएको छ होइन। त्यो मेन कारण नै के हो भने सेन्ट्रल ब्याङ्कको पोलिसी हो कि मार्केटमा तपाईँको महँगो गरिदिने, ब्याजदर बढाइदिएर महँगो गरिदिने ताकि मान्छेको पर्चेजिङ पावर कम होस्, डिमान्ड कम होस् र त्यसले फरेन एक्सचेन्ज रिजर्भमा पनि जुन प्रेसर परेको छ त्यो प्रेसर डाउन हुन जाओस्। त यो अहिलेका जुन अर्थतन्त्रलाई मोनिटरी पोलिसी तपाईँको नोइङली होइन जानसुन गरेर यस्तो टाइपको तपाईँको मार्केटमा सिचुएसन क्रिएट गरिया हो। यदि यस्तो नगरेको भए के रिजल्ट आउँथ्यो भने हाम्रो फरेन रिजर्भ डिप्लेसनमा जान्थ्यो होइन। तपाईँको के हुन्थ्यो, धेरै तपाईँको ब्याङ्कहरूको लोन एनपिएलमा बढी कन्भर्ट हुन्थ्यो होइन। अनि मार्केटमा इन्फ्लेसन रेट अहिलेभन्दा महँगी धेरै बढी हुन्थ्यो। अनि त्यसमा के छ, मिडिल क्लास र लोअर मिडिल क्लास फ्यामिलीको लागि त्यो अप्ठ्यारो सिचुएसन हुन्थ्यो। त्यो नै मेन यसले काम गर्ने गरे हुन्छ। सर अगाडि बढौँ है। हो, to get out the recession the NRB encourages people to spend by increasing the money supply. यसले के गर्छ भने खासमा रिसेसन छ, मन्दीको बेला छ, त्यति बेला के गर्छ भने सेन्ट्रल ब्याङ्कले के गर्छ, ब्याजदर घटाइदिन्छ, पोलिसी रेट घटाइदिन्छ होइन। अनि त्यसले के गर्छ, मार्केटमा खुक्लो गर्न खोज्छन् होइन। त्यो भनेको लोन सस्तो पारिदिने होइन, त्योले खर्च गरोस्, डिपोजिटको रेट मार्केटमा रेट घटाउन खोज्छन्। मान्छेले के गर्यो भने सेभिङ भन्दा कन्जप्सनतिर बढी जाओस् भन्ने हुन्छन्। र इन्फ्लेसनको बेलामा के गरिदिन्छ भने पिपुलको स्पेन्डिङलाई डिक्रिज गराउन खोज्छन् होइन, त्यो मनी सप्लाई, त्यसको बेला मनी सप्लाई कम गरिदिन्छन्। त्यही पार्ट हो। त्यो मार्केटमा कस्तो बेला छ भने रिसेसन छ र त्यसलाई बुस्टअप गर्नु पर्यो भने इन्ट्रेस्ट रेट घटाइदिने, मनी सप्लाई बढाइदिने होइन, त्यो पार्ट गरिदिन्छ भने इन्फ्लेसन छ भने कन्ट्रोल गर्ने र इन्ट्रेस्ट रेट ब्याङ्क रेटहरू बढाउने र मनी सप्लाई कम गरिदिने, त्यो पार्ट नै हो। अगाडि बढौँ, अघि चर्चा गरेकै कुरा हो डिफ्रेन्ट टाइपको पोलिसी गरेर। त्यसै मेजर अफ मोनिटरी पोलिसी, त्यो के मेजरमेन्टहरू गर्छन् त, त्यसको केसमा हामी यसमा खासमा तपाईँको के हो भने जेनरल र क्वान्टिटेटिभ मेजर्स दुई किसिमको छ। त्यसभित्र तपाईँको bank rate, open market operations, cash reserves requirement, statutory liquidity ratio जसलाई हामी एसएलआर भन्छौँ, रिफाइनान्स पोलिसी होइन। त्यस्तै सेलेक्टिभ अर क्वालिटेटिभ टेक्निक भन्छन्। अगाडिको क्वान्टिटेटिभ हो भने यो क्वालिटेटिभमा regulation of marginal requirements on loan होइन। अब लोनको मार्जिन रिक्वायरमेन्टमा तल माथि गरेर पनि तपाईँको रेगुलेट गर्छन्। त्यसै कन्ज्युमर क्रेडिट्स होइन, तपाईँको जेनरल जुन रिटेल पोर्टफोलियो लोनहरू भन्छन्, जो डाइरेक्ट कन्ज्युमर जस्तै हाउसिङ लोन भयो होइन, हायर पर्चेज लोनहरू छन्, त्यसमा अलिक टाइट गरेर रेगुलेट गरेर तपाईँको यदि मार्केटमा कम कर्जा प्रवाह गराउनु छ भने त्यसको पोलिसी टाइट गरिदिन्छ भने, बढी कर्जा प्रवाह गराउनु छ भने त्यस्ता पोलिसीहरू लुज गरिदिन्छ। त्यसपछि रेसनिङ अफ क्रेडिट, यस अन्तर्गत के गरिदिन्छ भने विभिन्न किसिमको तपाईँको विभिन्न किसिमको कोटाहरू निर्धारण गरिदिन्छ क्या। जस्तै तपाईँको डिप्राइभ सेन्टर लेन्डिङको होइन, या सर्टेन सेक्टर, अहिले जस्तै कृषिमा, ऊर्जामा जुन तपाईँको रेस्ट्रिक्सन्सहरू लगाएको छ त्यो मिनिमम यति पर्सेन्ट पुगाउनै पर्ने, त्यस्ता टाइपहरूको कुन सेक्टरलाई कसरी लानुपर्ने छ त्यो अनुसारले गर्छन् होइन। त्यसपछि डाइरेक्टिभ्स भन्ने निर्देशनहरू जारी गर्छन् होइन। त्यस्तो मोरल पर्सुएसन अब हाम्रो नेपाल राष्ट्र बैंकले पनि गर्छन्। बेला बेलामा नीति निर्देशन त ल्याउँदैन, तर सिइओहरूलाई, ब्याङ्कको सिइओहरूलाई बोलाएर नै पर्सनली छलफल गरेर यस्तो सिचुएसन छ तपाईँमा यस अनुसारले जानुहोस् होइन, या ब्याङ्कर एसोसिएसनलाई नै डाकेर त्यस्ता टाइपको नेगोसिएसन गराउनुहोस्, जसले अहिलेकै तपाईँको ब्याज दर जुन ब्याङ्कर एसोसिएसनले निर्णय गरेर लागू गरेको छ यो एक किसिमको मोरल पर्सुएसनकै आधारमा गरे हो होइन तपाईँको उसले होइन, किनभने नीति निर्णय अनुसारले कुन ब्याङ्कले यति नै गर्ने भनेर कतै फिक्स गर्न पाउँदैन। तर एक हिसाबले के गर्छ भने तपाईँको नेपाल राष्ट्र बैंककै सरसल्लाहमा तपाईँको ब्याङ्कर एसोसिएसन्सले मिटिङ बसाएर कुन रेटमा ब्याजदर लाने भन्ने कुराको निर्णय गराउँछन् होइन। यो एक किसिमको कार्टेलिङ हो, त्यो ओपन मार्केट इकोनोमीमा यो पर्मिसेबल छैन, तर नेपाल राष्ट्र बैंककै निर्देशनमा अर्थतन्त्रलाई स्टेबिलिटी दिनलाई, प्राइस स्टेबिलिटी गर्नलाई तपाईँको यो कदमहरू गर्छन्। त यस्ता यस्ता मेजर्सहरू अपनाएर तपाईँको के गर्छ भने सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी मार्फत इकोनोमीलाई स्टेबिलिटीतिर लान्छन्। यसमा अब यसलाई हामी समअप गरेर अलि फर्दर हामी पनि कुरा गर्छौँ। विवेक सर अगाडि जाउँ त। हो त यो सबै कुरा गर्दाखेरि तपाईँको खासमा के छ भने तीनवटा मेन टुल्स देखाउँछ। रिजर्भ रिक्वायरमेन्ट, माथिकै सबै कुरालाई समअप गर्दा रिजर्भ रिक्वायरमेन्ट, डिस्काउन्ट रेट र ओपन मार्केट अपरेसन्स, यो मेजर तीनवटा टुल्स हो। त्यो रिजर्भ रिक्वायरमेन्टमा जेनरली हाम्रो सिआरआर र एसएलआर पर्छन् होइन। डिस्काउन्ट रेटमा तपाईँको ब्याङ्क रेट पर्छन्, policy rate, deposit collection rates होइन। त्यस्तै ओपन मार्केट अपरेसन्समा तपाईँको रिपो, रिभर्स रिपो होइन, त्यस्ता माध्यमबाट तपाईँको लगानी गरेका हुन्छन् होइन। त्यो अनुसारले तपाईँको कन्ट्रोल मेकानिजम गरेका हुन्छन्। यसलाई अझै सिम्प्लिफाई गरेर नेक्स्ट स्लाइडमा छ, नेक्स्ट स्लाइडमा जाउँ त सर। हो, जस्तै तपाईँको अब के छ भने हो रिजर्भ रिक्वायरमेन्टमा त्यही त मतलब यसलाई डिफिनिसन गर्ने हो भने the percentage of all deposit that a bank must keep in their vault, त्यही हो। आफ्नो भल्टमा लगायत, भल्ट लगायत सिआरआरको केसमा अनि त्यस्तै तपाईँको एसएलआरको रेसमा कति राख्नुपर्ने हुन्छन् त्यो नै पार्ट हो। जस्तै फर इक्जाम्पलको लागि जस्तै 1 लाख डिपोजिट छ भने 10% क्यास रिजर्भ रिक्वायरमेन्ट गरिदियो भने तपाईँको त्यसले के गरिदिन्छ भने 90 मात्रै लगानी गर्न पाउँछन् होइन। त्यो हिसाबले तपाईँको कति पर्सेन्ट लगानी गर्ने हो र कति बढ्ने हो होइन, त्यो अनुसारले तपाईँको गर्न जान्छ। अगाडि जाउँ त सर, यसैलाई डिटेलमा छ। हो, जस्तै भल्टमा कति गयो 10,000 होइन, र लोन कति गयो 90,000 होइन। अब यो अनुसारले सेन्ट्रल ब्याङ्कले तपाईँको के गर्छ भने गभर्न गर्छ। अब यसलाई तल अलि अगाडि जाउँ त सर, यो यसलाई क्लिक गरेपछि आउँछ। हो, यसै कुरा रिजर्भ रिक्वायरमेन्ट यदि तपाईँको 20% तपाईँको गरियो भने के हुन जान्छ, लोन 80% र भल्टमा 20,000 पर्छन्। अब सेन्ट्रल ब्याङ्कलाई के हुन्छ भने अर्थतन्त्रको ओभरअल इकोनोमी हेरेर, इभन बजेटको सबै हेरेर, फरेन रिजर्भको मात्रा हेरेर होइन, सबै फोरकास्टको हिसाबले सेन्ट्रल ब्याङ्कलाई अब लोन बढिदिनु छ। जति मार्केटमा रिसेसनको बेला छ र त्यहाँ मार्केटलाई बुस्टअप गर्नु छ भने के गरिदिन्छ, रिजर्भ रिक्वायरमेन्ट कम गरिदिन्छ। यहीको इक्जाम्पलमा जस्तै तपाईँको 10% गरिदिन्छ होइन, या त्यसलाई तपाईँको 5% गरिदेला, त्यसले लोनको मात्रा बढी गयो, अनि लोन मात्रा बढी गएपछि बिजनेस एक्टिभिटी बढ्न थाल्छन्, मान्छे लगानी गर्न थाल्छन्। त्यस्तै तपाईँको जति इन्फ्लेसनको बेला छ र इन्फ्लेसनलाई कन्ट्रोल गर्नु छ भने उसले रिजर्भ रिक्वायरमेन्ट के गर्छ, 20% गर्न सक्छ। फर the इक्जाम्पलको लागि मतलब 20% गर्न सक्छन्। यो सबै कुरा गरेर उसले के गर्छ भने मार्केटमा पर्ने काम गर्छन्। यो पार्ट यतिसम्म केही सर म्यामहरूको जिज्ञासा?
सर म्युट गराइएको छ सबैलाई। अहिले यहाँ जिज्ञासा राख्न दिँदाखेरि सङ्ख्या ठुलो छ, त्यो कारणले गर्दाखेरि अहिले यहाँ जिज्ञासा रिटर्न मात्रै आउँछ सर।
ए ल, ए ल एकैचोटि लास्टमा होइन, हुन्छ हुन्छ हुन्छ, नेक्स्ट स्लाइड जाऊ सर।
हो। हस्
हो। अनि त्यसपछि त्यो how does money supply, जस्तै रिजर्भ रिक्वायरमेन्ट, यो स्लाइडबाट झन्डा प्रश्न भइन्छ होइन। रिजर्भ रिक्वायरमेन्ट अगाडि बढ्यो भने मनी सप्लाई डिक्रिज हुन्छ होइन, रिजर्भ रिक्वायरमेन्ट डिक्रिज गर्यो भने मनी सप्लाई इन्क्रिज हुन्छन् होइन। यो अनुसारले के छ भने रिजर्भ रिक्वायरमेन्टमा मार्केटमा कति पैसा पठाउने कति राख्ने भन्ने डिसिजन लिन्छ। नेक्स्ट स्लाइडमा जाउँ। हो, डिस्काउन्ट रेट। डिस्काउन्ट रेट भनेपछि त्यही रेट हो जुन रेटमा तपाईँको एनआरबी तपाईँको लेन्ड गर्छ। यहाँ नेपालको केसमा ब्याङ्क रेट हामीले भन्छौँ, जुन ब्याङ्क रेट अहिले 8.5% छ होइन, त्यो रेटमा जेनरली ब्याङ्कले लेन्ड गर्छ, त्यो रेट हो होइन। By either lowering or raising the interest rate they charge the banks, they can influence the interest rate that banks charge their customers. यो रेट बढ्ने र घट्ने बित्तिकै के हुन्छ भने त्यो तपाईँको ब्याङ्कको कस्ट तपाईँको त्यसरी निर्धारण हुन्छन् र त्यसले के हुन्छ भने मार्केटमा इन्फ्लुएन्स गर्छ। किनभने सेन्ट्रल ब्याङ्कले ब्याङ्कबाट ब्याङ्कहरूले रिपोको रूपमा होइन र अरू तपाईँको एसएलआरको फर्ममा होइन, त्यसपछि लेन्डर अफ the last रिसोर्टको फर्ममा होइन, त्यसरी तपाईँको स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीको फर्ममा तपाईँ लोन लिइरहेको हुन्छ। त्यो लोनको ब्याज दरले तपाईँको के गरिदिन्छ भने इन्ट्रेस्टलाई इन्फ्लुएन्स गर्छ। नेक्स्ट स्लाइड जाउँ त सर। हो, डिस्काउन्ट रेट फर इक्जाम्पलको लागि हो, यदि डिस्काउन्ट रेट 2% छ भने ब्याङ्क चार्ज 3% भनेपछि डिस्काउन्ट रेट मैले जस्तै ब्याङ्क अहिले 8.5% छ भने हाम्रो केसमा ब्याङ्क रेट, अनि त्योभन्दा तल त ब्याङ्कले कर्जै लगानी गर्दैन, त्योभन्दा माथि लगानी गर्छ किनभने उसको प्रोफिट मार्जिनहरू एड गर्छन् होइन। त्यस्तै त्यो raise the rate, interest raise गर्नु छ भने त्यसलाई 8.5लाई पनि बढाउन सक्छन्, मानौ 3 गर्यो भने। त्यो हिसाबले सेन्ट्रल ब्याङ्कले के भन्छ भने तपाईँको जस्तै एउटा इक्जाम्पल यसैमा हामी दिउँ, जस्तै अहिले हाफ इयरली जुन मोनिटरी पोलिसी रिभ्यू भएको छ त्यसमा तपाईँको ओभरनाइट डिपोजिट होइन पनि ब्याङ्कले लिन फेसिलिटी लिन पाउँछन्। पहिला इन्ट्राडे डिपोजिट थियो होइन, एक दिनको लागि लिने, अब रातभरिका लिन पाउँछन्। अनि त्यो सुरुमा के थियो भने यसै पालिदेखि इन्ट्रेस्ट गरेको, तर के थियो भने सुरुमा 8.5% ब्याङ्क रेटमा नै दिन्थ्यो। तर तपाईँको यता माघदेखि मानौ यो हाफ इयरली तपाईँको रिभ्यू पछि के गर्यो भने रातिलाई दिने ओभरनाइट डिपोजिट तपाईँ ब्याङ्कलाई दिनेलाई त्यो पोलिसी रेट जुन 7% छ 7%मै नै दिने भयो। यो किन गर्यो भने किनभने ग्रेजुअली अहिले मार्केटमा के भयो भने फरेन रिजर्भ्स को पोजिसन राम्रो हुँदैछ होइन, मार्केटमा इन्ट्रेस्ट रेटहरू पनि डाउन भइरहेछन्। अब ग्रेजुअली एकैचोटि नभएर ग्रेजुअली इकोनोमिक एक्टिभिटिजलाई बुस्टअप गर्न खोजिरहेछ सेन्ट्रल ब्याङ्कले। अनि त्यो भएर सबै पोलिसीलाई एकैचोटि खुक्लो गर्यो भने एक्कासी फेरि तपाईँको के हुन्छ भने पहिलाको प्रब्लम रिपिट होला। अनि त्यही भएर ग्रेजुअली तपाईँले यसले एउटा एउटा कुरालाई रिलिफ दिन खोज्या हो होइन, त्यो अनुसारले सेन्ट्रल ब्याङ्क डिसाइड गरेको छ। यो हिसाबले तपाईँको पोलिसी रेटले तपाईँको डिस्काउन्ट रेट या ब्याङ्क रेटले के गर्छ भने मनीको कस्ट र सप्लाईलाई इन्फ्लुएन्स गरिरहेको हुन्छन्। नेक्स्ट स्लाइड हो, जस्तै त्यसरी इफेक्ट गर्छ भने डिस्काउन्ट रेट बढ्यो भने मनी सप्लाई कम हुन्छ, डिस्काउन्ट रेट घट्यो भने मनी सप्लाई बढ्छ, किनभने इन्ट्रेस्ट रेटको कस्टको कारणले गर्दाखेरि। Next slide, open market operations. Open market अपरेसन्समा के गर्छ, गभर्मेन्टले buy and sell the bonds, त्यहाँ ट्रेजरी बन्ड हुन्छ, एनआरबी बन्ड हुन्छ, गभर्मेन्ट बन्ड हुन्छ होइन, त्योहरू गरेर ओपन मार्केट। त्यसपछि तपाईँको रिपो, रिभर्स रिपो विभिन्न नाममा छ, त्यसले के गर्छ खरिद र बिक्री गर्छन्। त्यसमा अब मार्केट सिचुएसन अनुसार यदि उसले मार्केटमा पैसा पठाउनु छ भने उसले के गरिदिन्छ भने त्यस्ता तपाईँको बन्डहरू, त्यस्ता तपाईँको रिपोहरू जारी गरिदिन्छन् होइन, डिपोजिट लिनलाई आह्वान गरिदिन्छन् होइन, या भएको तपाईँको अनि अर्को कुरा के छ, यदि मार्केटमा तपाईँको मार्केटबाट पैसा तान्नु छ भने त्यसमा बन्डहरू जारी गरिदिन्छन् होइन, त्यस्तो टाइपहरू गर्छन् के। त्यसमा के गर्छ भने selling bonds takes money out of the circulation. यदि गभर्मेन्टले बन्ड जारी गर्यो भने, ट्रेजरी बिल्स गभर्मेन्टबाट जारी गर्यो भने मार्केटबाट पैसा तान्ने काम गर्छ क्या। मार्केटमा के भयो भने पैसा बढी भयो, इन्फ्लेसन बढ्दैछ, डिमान्ड बढिरहेछ, त्यसले नराम्रो इफेक्ट गर्ला भने पैसा मार्केटमा बढी भयो, डिपोजिटको इन्ट्रेस्ट रेट एकदम घट्दैछ होइन, त्यस्तो सिचुएसनमा के गर्छ बन्ड जारी गरेर सेन्ट्रल ब्याङ्कले मार्केटको पैसा तानिदिन्छ होइन।
त्यस्तै bond buy puts money back into circulations। अनि सेन्ट्रल ब्याङ्कले त्यही बन्डहरू जुन पहिला बेचेको हुन्छ त्यही बन्डहरू के गरिदिन्छ भने जति पर्चेज गरिदियो भने होइन, अनि त्यो पर्चेज गरेर त फेरि उसलाई ब्याक दिनुपर्छ, जस्तै रिभर्स रिपो होइन, मतलब तपाईँको रिभर्स रिपोले के गरिदिन्छ भने पैसा तान्न मद्दत गर्छ भने रिपो जारी गरेर पैसा पठाउन मद्दत गर्छन् होइन। त्यस्तै तपाईँको बन्डहरू जुन मार्केटमा छ त्यो बन्ड किनेर त्यो बन्ड बापतको त पैसा ब्याङ्कलाई त दिनु पर्यो होइन। त्यस्तो गरेर तपाईँको के गर्छन् ओपन मार्केट अपरेसन गरेर पनि सेन्ट्रल ब्याङ्कले तपाईँको फाइनेन्सियल स्टेबिलिटी या इन्ट्रेस्ट रेट स्टेबिलिटीको तपाईँको काम गरिरहेको हुन्छन् होइन। नेक्स्ट स्लाइडमा जाउँ त सर। हो, यसमा तपाईँको यसै हो, जस्तै बन्ड सेलिङ बन्ड, नेपाल राष्ट्र ब्याङ्कले बन्ड बेच्यो भने मनी सप्लाई कम हुन्छ, किनभने मार्केटबाट पैसा आउँछ। अब बन्ड बेचेको बन्ड जति सेन्ट्रल ब्याङ्कले रिकिनिदियो भने त्यसले के हुन्छ, मनी सप्लाई बढ्छ, किनभने त्यसको एगेन्स्टमा ब्याङ्कलाई पैसा तिर्नुपर्छ। त यो हिसाबले तपाईँको सेन्ट्रल ब्याङ्कले के गर्छ भने तपाईँको मोनिटरी पोलिसी मार्फत तपाईँको इन्ट्रेस्ट रेट स्टेबिलिटी होइन अनि प्राइस स्टेबिलिटीतिर तपाईँको खासमा काम गरिरहेको हुन्छ र मोनिटरी सप्लाईको केसमा। अर्को अगाडि जाउँ त सर। हो, अब के भयो भने हामीले के यसमा के बुझ्नुपर्छ भने त्यसो भए मोनिटरी पोलिसी सेन्ट्रल ब्याङ्कले कुन बेलामा कस्तो टाइपको पोलिसी ल्याउनु पर्यो त मोनिटरी पोलिसी होइन, रिसेसनको बेलामा कस्तो ल्याउनु पर्यो होइन। त्यो हेर्दा के छ भने रिसेसनको बेलामा के हुन्छ भने मेन गोल के हुन्छ भने इन्क्रिज मनी सप्लाई, किनभने मार्केटमा रिसेसन छ, मार्केटमा मान्छे पैसा छैन, मान्छेले एक्सपेन्डिचर गरिरहेको हुँदैन होइन, त्यसले बिजनेस एक्टिभिटिजहरू भइरहेको हुँदैन। अनि त्यो बिजनेस एक्टिभिटिजलाई फ्युल गर्नलाई तपाईँको त्यसपछि तपाईँको मान्छेको पर्चेजिङ पावर बढाउनलाई पैसा बजारमा पठाउनु पर्यो। त्यस्तोमा के छ, डिक्रिज the reserve requirement, जुन अघि हामी 5%, 10%, 20%को कुरा थियो, रिजर्भ रिक्वायरमेन्ट कम गरिदिन्छ होइन, त्यो एक्टिभिटिजहरू तपाईँको बढाउनको लागि होइन। त्यस्तै के गर्छ, डिक्रिज the discount rate, तपाईँको जुन ब्याङ्क रेट हुन्छ त्यो ब्याङ्क रेटलाई कम गरिदिन्छ। त्यसले के हुन्छ, बजारमा ब्याज पैसा सस्तो हुन जान्छ, सेन्ट्रल ब्याङ्कलाई सेन्ट्रल ब्याङ्कबाट ब्याङ्कले पैसा लिनलाई उसलाई सस्तो पर्छ ताकि त्यो सस्तोमा इन्ट्रेस्ट गर्छ। त्यसपछि बाई बन्ड्स, जुन सेन्ट्रल कमर्सियल ब्याङ्कहरूले ट्रेजरी बिल बन्डहरूमा जुन लगानी गरेको पैसा हुन्छ त्यो बन्डहरू बाई गरिदिन्छन् सेन्ट्रल ब्याङ्कले, अनि त्यो बाई गरे बाद पैसा उनीहरूलाई दिन्छन्, अनि त्यो बापत के हुन्छ भने मार्केटमा पैसा रिफिल हुन्छ। कल्ड इजी मनी पोलिसी, यस्तो टाइपको जुन तपाईँको मोनिटरी पोलिसी आयो भने त्यसलाई इजी मनी पोलिसीमा रिजर्भ रिक्वायरमेन्ट कम गरिदिने, डिस्काउन्ट रेट कम गरिदिने र बन्डहरू के गर्छ भने पर्चेज गरिदिने सेन्ट्रल ब्याङ्कले। त्यसरी तपाईँको रिसेसनको बेलामा यस्तो टाइपको मोनिटरी पोलिसी तपाईँको जारी गर्छन्। नेक्स्ट स्लाइडमा जाउँ त सर। हो, अरू इन्फ्लेसनको बेलामा के गर्ने भने त त्यो मेनली इन्फ्लेसनको बेलामा के हुन्छ, decrease spending and money supply. त्यसको मेन के हुन्छ भने एक्सपेन्डिचरहरू र मनी सप्लाई कम गर्न खोजिरहेको हुन्छ, किनभने इन्फ्लेसन बढी छ, बजारमा बढी पैसा छ अनि पैसा तान्नु पर्यो। त्यसपछि रिजर्भ रिक्वायरमेन्ट इन्क्रिज गरिदिने, अघि हामीहरू त्यो यसले गर्यो भने ब्याङ्कले के गर्छ, लोनेबल फन्ड नै कम हुन्छ होइन, र उसलाई भल्टमा बढी पैसा राख्नुपर्छ या सेन्ट्रल ब्याङ्कको ट्रेजरीमा बढी पैसा राख्नुपर्ने हुन्छन् होइन। त्यस्तै डिस्काउन्ट रेट इन्क्रिज गरिदिन्छ, जस्तै अहिले नै 8.5%को तपाईँको ब्याङ्क रेट हो, त्यो धेरै हो होइन। त्यस्तै तपाईँको बन्डहरू ट्रेजरी बिल बन्डहरू बेच्छन् सरकारले, त्यो बेचेर ब्याङ्कहरूमा भएको पैसा तान्न खोज्छन् होइन। यसलाई तपाईँको टाइट मनी पोलिसी भन्छन् होइन। त्यो यस्तो टाइपको तपाईँको मोनिटरी पोलिसी ल्याउनु पर्छ at the time of inflation. अहिले सेन्ट्रल ब्याङ्क अहिले करेन्टली हाम्रो मोनिटरी पोलिसी भन्यो भने टाइट मनी पोलिसी नै सेन्ट्रल ब्याङ्कले एडप्ट गरेको हो। हो, यो टपिक यस्तै हो, सायद लास्टै स्लाइड होला त विवेक सर। हो, अब 2 मिनट हामी ढिलै भए पनि अब 2 मिनट यसमा हामी टाइम ल्याउँ होइन।
प्रश्न छ।
कुनै सर म्याडमहरूको जिज्ञासा छ भने 2 मिनटको लागि भए पनि ओपन फ्लोर गरिदिनु पर्यो।
ठिक छ सर, अब कति बाँकी छ?
सर, म एउटा क्वेसन सोध्छु।
हजुर सर, यो मोनेटरी पोलिसीको फिचर्स चाहिँ के छ सर?
हजुर सर, एउटा
मोनेटरी पोलिसीको फिचर्स,
हजुर,
मोनेटरी पोलिसीको फिचर होला नि सर मोनेटरी पोलिसीको?
हो, यस्तो छ क्या मोनेटरी पोलिसीको फिचर यस्तो छ।
अर्को प्रश्न
तपाईँ अब यसमा मैले तपाईँको अब तपाईँहरूले डकुमेन्ट मैले सेयर गर्नेमा मिड टर्म पोलिसी रिभ्यू पनि राखिदिएको छु होइन, जस्तै 6 महिनाको हो होइन। त्यसपछि तपाईँको जुन यस वर्षको मोनिटरी पोलिसीको रिभ्यू जुन गरेको छ टिआर अग्रवाल होइन, टिआर उपाध्याय होइन एन्ड कम्पनीले, त्यो रिभ्यू मैले त्यो हेरेको होइन, त्यसमा सबै पार्ट छन्। अब त्यही कुराले मैले राख्नुभन्दा पनि सरहरूलाई त्यो डकुमेन्टमा रिभ्यू गर्नलाई सेयर गर्छौँ। यो फिचर अहिलेको तपाईँको फिचर भन्यो भने त्यो फिचर प्रत्येक मोनिटरी पोलिसीको छुट्टै छुट्टै हुन्छ होइन। जस्तै अहिलेको तपाईँ नेपालकै मोनिटरी पोलिसीको कुरा गर्ने हो भने त्यो के हो, उसको मेन लक्ष्य के हो भने टाइट मोनिटरी पोलिसी टाइट राख्ने होइन, मतलब मनी सप्लाईलाई कन्ट्रोल गर्ने। जस्तै अहिले मनी सप्लाई 12.6% मात्रै गर्ने विस्तृत मनी सप्लाई छ, जबकि योभन्दा पहिलाको मोनिटरी पोलिसीहरू देख्नु भने 17%देखि 20%सम्म हुन्थ्यो विस्तृत मुद्रा सप्लाई होइन, ब्रोड मनी सप्लाई जसलाई भन्छ होइन। त्यस्तै प्राइभेट सेक्टरमा जाने लोन अहिलेको मोनिटरी पोलिसीले 12% मात्रै राखेका छन्। पहिलाको मोनिटरी पोलिसीले तपाईँको के गर्थ्यो भने तपाईँको 20% 19%सम्म प्राइभेट सेक्टरमा लोन जाने टार्गेट राख्थ्यो। त त्यो के हो भने अहिलेको फिचर भनेपछि टाइट इकोनोमीतिर जाने होइन, डिस्काउन्ट रेट बढाउने होइन, र प्राइस एस्टेबिलिटीमा राख्ने होइन, र डिमान्ड साइडको इन्फ्लेसन कन्ट्रोल गर्ने, त्यो बेसिक्स फिचर हो अहिलेको मोनिटरी पोलिसीको हो भने तपाईँ त्यही मोनिटरी पोलिसीको 3 वर्ष अगाडिको तपाईँको जति बेला नर्मल सिचुएसन हेऱ्यो भने त्यति बेला फरक थियो कि बिजनेस एक्टिभिटिज कसरी फ्युल गर्ने। त्यो 3 वर्ष किन अगाडि, 2 वर्ष अगाडि जब कोभिडको बेलामा सबै बिजनेस एक्टिभिटिजहरू थप भएको थियो भने त्यति बेला हेर्नुहोस् रिजर्भ रिक्वायरमेन्ट पनि कम गरियो होइन, सेन्ट्रल ब्याङ्कहरूलाई पनि तपाईँको विभिन्न किसिमका सेक्टरल लेन्डिङहरूमा गरेको टाइटहरूलाई लिबरल गरियो होइन। त्यो हिसाबले तपाईँको त्यसरी हो। त्यो feature depends upon the country र त्यो कुन फिस्कल इयरको लागि बनाइरहेछ त्यसमा डिपेन्ड गर्छ। अरू केही?
सर म एउटा प्रश्न सोध्छु है सर।
एउटा प्रश्न
हेलो
हजुर,
नेपालमा यो मौद्रिक प्रभावकारिता,
हेलो,
सर, म एउटा प्रश्न राखौँ?
हजुर हजुर
यो के सर
नेपालमा मौद्रिक प्रभावकारिता अनि
डबल डबल बोल्नुभयो कि?
लिएको यो कसिलो मौद्रिक
एकजनाको मात्रै खोलिदिउँ न।
बैंक तथा वित्तीय संस्थामा झन्डै 1.5 वर्षदेखि।
म बोल्छु न सर है।
अनुपमजीको बुझिरहेको छैन है, अनुपमजीको बुझिरहेको छैन।
दिपकजीलाई दिउँ न, दिपकजी।
हजुर सर, नेपालमा
दिपकजी।
हजुर,
वर्तमान मौद्रिक नीतिको प्रभावकारिता यसका साथसाथै विगत झन्डै 1.5 वर्षदेखि बैंक तथा वित्तीय संस्थाले तरलताको समस्या बेहोर्दै आइरहेको छ, अर्थात् लोनेबल फन्डको अभाव भएको अवस्था छ। यसमा नेपाल राष्ट्र बैंकले कसिलो मौद्रिक नीति लिँदै गर्दा कहाँनिर लेन्डिङ र कम्युनिकेसनको कमी भयो र यसमा चाहिँ कसरी जाँदा चाहिँ राम्रो हुन्थ्यो होला भन्ने तरिकाले तर्कयुक्त प्रश्न भयो भने यसको समाधान कसरी गर्ने सर?
हो होइन, यस्तो छ सर कि अब हेर्नुहोस् त्यो पट्टि अहिलेको केसमा तपाईँ भन्ने हो भने विगतको यो सरको जुन क्वेसन छ नि, यो खासमा के हो भने यो विगतको जुन गरेको जुन मिस्टेक्सहरू छन्, जस्तै फर इक्जाम्पल तपाईँको कोभिड पछि होइन जतिका लिबरल पोलिसीहरू तपाईँले निकाल्यो मोनिटरी पोलिसीमा सबै छुट्टै छुट छुटै छुट दियो के होइन। अनि त्यो छुटै छुट दिएको कारणले के भयो भने र ब्याङ्कले त्यसको फाइदा ब्याङ्कले के उठायो भने ब्याङ्क कहाँ तपाईँको पैसा धेरै भयो होइन, लोन गएन, कर्जा गएन, कोभिडमा बिजनेस एक्टिभिटी घटेको कारणले लोन गएन होइन, त्यो लोन गएन अनि त्यसलाई ब्याङ्कहरूले के गर्यो भने सर्ट टर्म प्यानिक भयो क्या। अनि यो पैसा सर्ट टर्म प्यानिक भएर उनीहरूले के गर्यो भने एग्रेसिभ गरेर तपाईँको कर्जा लगानी गर्यो होइन। त्यो एग्रेसिभ गरेर कर्जा लगानी गर्यो, त्यसलाई सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी मार्फत नै जुन अघि छलफल गरेको सबै जस्तै तपाईँको रिजर्भ रिक्वायरमेन्ट कम गरिदियो होइन, त्यसपछि तपाईँको डिस्काउन्ट रेट कम गरिदियो होइन, अनि त्यो सबै कारणले गर्दा अरू अरू ग्राहकलाई धेरै सुविधाहरू दियो। त्यो सबै कारणले के भयो भने पैसा त कर्जा लगानी बजारमा त धेरै गयो, तर हाम्रो के हो भने इम्पोर्ट बेस्ड तपाईँको इकोनोमी भएको कारणले त्यो पैसा के गयो भने हाम्रो तपाईँको इन्भेस्टमेन्ट जेनेरेट गर्न नगइकन तपाईँको अति उपभोगतर्फ तपाईँको गयो सबै खर्च, र त्यसले के गर्यो इम्पोर्ट बढायो, र इम्पोर्ट बढाएको कारणले के गर्यो भने हाम्रो रिजर्भ तपाईँको फरेन रिजर्भ डिप्लिसनतिर गयो। त्यो कारणले गर्दा के भयो, त्यसपछि सेन्ट्रल ब्याङ्कले तपाईँको जानी जानी होइन तपाईँको यो टाइप मोनिटरी पोलिसी लायो, एउटा यो पार्ट भयो।
अर्को पार्ट के भयो भने अहिले युक्रेन र रसियाको जुन द्वन्द्वको कारण जुन तपाईँको पेट्रोलियम प्रोडक्टहरूमा जुन प्राइस इन्क्रिज भयो र त्यो प्राइस इन्क्रिज अरू गुड्सहरू, एग्रिकल्चर गुड्सदेखि लिएर अरू तपाईँको सबै गुड्सहरूमा जुन बढ्न गयो, त्यसले गर्दा पनि के भयो भने हाम्रो इम्पोर्ट बिल बढ्न गयो। अनि त्यो इम्पोर्ट बिल गर्न गएर त्यो टाइट पोलिसी गरेर सेन्ट्रल ब्याङ्कले त नोइङली गर्यो के। त अहिले हाम्रो के हो भने long term sustainability नेचरको मोनिटरी पोलिसी नआएको कारण सेन्ट्रल ब्याङ्कको पार्टमा यो मिस्टेक हो, होइन। त्यो तपाईँको हेर्नु न, त्यो विगत 2 वर्ष अगाडि के इकोनोमिक एक्टिभिटिजहरू भएको थियो त र त्यसको रिजल्ट के आएको थियो, त्यो पार्टलाई राम्ररी अध्ययन नगरेर फ्रिक्वेन्टली पोलिसीगत रूपमा चेन्ज गर्ने र ब्याङ्कको पार्टबाट तपाईँको कमर्सियल ब्याङ्कहरूको पार्टबाट के ऊ छ भने त्यो सर्ट टर्म प्रोफिट गर्नलाई, होइन, रिस्की प्रोजेक्टहरूमा लगानी गर्ने र त्यो तपाईँको उपभोग्यजन्य कर्जाहरूमा, रिटेल लेन्डिङहरूमा बढी लगानी गर्ने र त्यसको तपाईँको रिसोर्स जेनेरेट गर्नमा, होइन, त्यो खर्च नभइकन त्यो सबै इम्पोर्टलाई तपाईँको के गर्छ, बढावा गर्छन्। र त्यो कारणले तपाईँको के हुन्छ भने एगेन त्यो गएर लिक्विडिटी क्राइसिसको चक्रमा कहाँ जान्छ, फेरि एगेन लिक्विडिटी, किनभने त्यो पैसा सबै त विदेश जान्छ, होइन। अनि विदेश गएको कारणले त तपाईँको त्यो पैसा ब्याक हुनलाई रेमिटान्स मार्फत या अरू कुनै मार्फतले ब्याक हुनलाई त टाइम लाग्छ। यो सबै सस्टेन कारणले तपाईँको फ्रिक्वेन्ट चेन्ज इन पोलिसी र कमर्सियल ब्याङ्कले तपाईँको सर्ट टर्म गेन गर्नलाई, होइन, अनि तपाईँको एग्रेसिभ गरेको लगानी, यो सबैको कारणले यस्तोको प्रब्लम अहिले आइरहेको छ। ठिक छ सर, जाऊ अर्को स्लाइडमा जाऊ। हुन्छ
म एउटा सोध्छु न सर है,
हजुर
म एउटा सोधौँ सर,
हजुर,
यो राष्ट्र ब्याङ्कले के सर ब्याङ्कहरूलाई लेन्डिङ गर्ने प्रक्रिया के हुन्छ सर?
राष्ट्र ब्याङ्कलाई
राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जुन हाम्रो वित्तीय संस्थाहरू छ नि तिनीहरूलाई प्रक्रिया के हुन्छ र कति पर्सेन्टसम्म लेन्डिङ गर्न पाउँछ?
हो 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 हो
अनि मैले अर्को
ए ए ए हो हो ठिक छ सर। यस्तो के हो भने खासमा दुईटा ती कुरा हो, होइन। त्यो डेली डेली इन्ट्राडे यस्तो छ, इन्ट्राडे डिपोजिट लिनलाई र यो अहिले नयाँ नयाँ लागेको ओभरनाइट डिपोजिट लिनलाई उसले कार्यविधि नै बनाएको छ, बुझ्नु भएन।
एउटा थपेँ सर।
त्यो कार्यविधि के हो भने त्यसको लागि तपाईँको ट्रेजरी बिल्सहरू, गभर्मेन्ट बन्डहरू तपाईँ धितो राखेर लिन पाउनुहुन्छ, होइन। त्यसमा खासै समस्या छैन, ब्याङ्कहरूले डे टु डे लिइरहेको हुन्छ, सर्टेन प्रोसेसेस छ, कार्यविधि छ, होइन। अर्को के हो भने सेन्ट्रल ब्याङ्कले जुन रिपोहरू जारी गर्छन्, रिपो र रिभर्स रिपो जुन जारी गर्छन्, जसको म्याचुरिटी डेट 5 डेज हुन्छ जेनरली, होइन, त्यसको लागि के गरिदिन्छ भने त्यो main weighted average inter bank lending rate जुन छ नि, त्यो इन्टर ब्याङ्क वेटेड इन्ट्रेस्टलाई मेन टार्गेटको रूपमा ल्याएको छ, होइन। तपाईँको के हो भने पोलिसी रेट भन्दा 2% तलमाथि जति inter bank rate, weighted average inter bank rate जति मुभमेन्ट भयो भने उसले के गर्छ भने रिपो र रिभर्स रिपो जारी गर्छ, होइन। फर इक्जाम्पल यदि तपाईँको 7% पोलिसी रेट छ अहिले र इन्टर ब्याङ्क लेन्डिङ तपाईँको 9%मा जुन भइरहेछ, जो एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग लिन्छ नि त, होइन, साप्टी, त्यो तपाईँको 9% र त्योभन्दा एबभ गयो भने उसले के गर्छ भने तपाईँको रिपो जारी गर्छ क्या, किनभने मार्केटमा लिक्विडिटी टाइट भयो, होइन त, अनि रिपो तपाईँको जारी गर्छन्।
हजुर
त्यो रिपो जारी गरेर ब्याङ्कहरूले के भन्छ रिपो अप्लाई गर्यो भने रिपो भनेपछि पैसा मार्केटमा पठाउने काम हो, त्यो बापत ब्याङ्कले तिर्नु त त्यो के रेटमा जारी गर्छ भने 8.5%को रेटमा जारी गर्छ।
हो।
एगेन त्यसको लागि तपाईँको ट्रेजरी बिलहरू गभर्मेन्टहरूले डिपोजिट तपाईँको सेक्युरिटीको रूपमा राख्नु पर्ने हुन्छ। त्यसको भाइस भर्सा के हुन्छ भने यदि तपाईँको इन्टर ब्याङ्क लेन्डिङ रेट तपाईँको 7 - 2 भनेपछि 5% र त्योभन्दा तल झऱ्यो भने, अहिलेको कन्डिसनको मैले कुरा गरेको, अनि त्यसले के बुझ्छ भने मार्केटमा पैसा बढी भयो ब्याङ्कहरूका, अनि त्यसले त्यसपछि रिभर्स रिपो जारी गरिदिन्छ, होइन। त्यो रिभर्स रिपो तपाईँको के गरिदिन्छ भने तपाईँको उसले ब्याङ्कहरूले त्यसमा लगानी गर्न पाउँछ र मार्केटको पैसा तान्न पाउँछ। यो अनुसार इन्ट्रेस्ट रेट करिडोर भन्छ यसलाई। त्यो इन्ट्रेस्ट रेट करिडोरको भित्र 2% र प्लस माइनसको जति मतलब weighted inter bank lending rate तपाईँको गयो भने यसरी रिभर्स रिपो र रिपो जारी गर्छन्, होइन। अनि त्यसपछि अर्को कुरा तपाईँ के हुन्छ भने त्यस्तै तपाईँको मतलब एसएलएफहरू जारी गर्नलाई होइन, डिपोजिट कलेक्सन, जस्तै सेन्ट्रल ब्याङ्कले अहिले डिपोजिट कलेक्टिङ रेट 5.5% राखेको छ होइन। त्यो कति बेला गर्छ भने त्यो पनि जति 3% इन्टर ब्याङ्क लेन्डिङ रेट तपाईँको 3% भन्दा तल जुन डाउन भयो भने होइन, अनि त्यसपछि के गर्दैछ भने यो डिपोजिट कलेक्सन लाग्छ क्या। किन के बुझ्यो भने मार्केटमा पैसा बढी भयो ब्याङ्कहरूका, त्यही इन्ट्रेस्ट रेट त्यसले तल डाउन गर्छन्, अनि सेन्ट्रल ब्याङ्कले डिपोजिट कलेक्ट गरेर मार्केट तपाईँको टाउन तपाईँको तान्न खोज्छन्। त्यो कति बेला भने वेटेड इन्ट्रेस्ट एभरेज जुन रेट छ ब्याङ्कहरूको इन्टर ब्याङ्क लेन्डिङ रेट, त्यो रेटको आधारमा त। अनि तपाईँको ओपन मार्केट अपरेसन गर्नलाई होइन, जो सबै कुरा यो ओपन मार्केट अपरेसनभित्र पर्छन्, त्यो के हो भने पोलिसी रेट र वेटेड एभरेज इन्ट्रेस्ट रेटको मुभमेन्टलाई हेरेर सेन्ट्रल ब्याङ्क तपाईँको गरिरहेको हुन्छ। त्यही भएर यसको इन्ट्रेस्ट रेट तपाईँको करिडोर नै के हो भने वेटेड एभरेज इन्ट्रेस्ट रेट जुन इन्टर ब्याङ्क रेट हो त्यो नै मेन टार्गेट रेट हो र त्यसलाई म्यानेज गर्न खोजिरहेको हुन्छ सेन्ट्रल ब्याङ्क। हेलो,
सर यो गभर्मेन्ट सेक्युरिटिज बाहेक अरू बोन्ड्सहरू बाहेक चाहिँ लेन्डिङ राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई लेन्डिङ गर्दैन सर?
हो गर्छ नि त्यो। जस्तै अथि तपाईँ lender of the last resort भयो होइन, त्यसपछि तपाईँको मतलब स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भयो, एसएलएफ जसलाई भन्छौँ होइन, त्यो पनि त्यो गर्छ नि। त्यो एसएलएफ के हो भने तपाईँको ब्याङ्कलाई आफ्नो व्यक्तिगत कुनै ब्याङ्कलाई निड भयो भने त्यो एप्लाई गर्ने हो क्या। जस्तै तपाईँको सिआरआर मेन्टेन गर्नलाई नै तपाईँको सर्ट टर्म पैसा चाहियो भने तपाईँ इन्ट्राडे डिपोजिट, ओभरनाइट डिपोजिटले तपाईँ म्यानेज गर्न सक्नुहुन्छ होइन। तर रिपो र रिभर्स रिपो छ त ऊ त सेन्ट्रल ब्याङ्कले आफ्नो रिक्वायर्ड रेटमा जारी गर्छ। तर कुनै एउटा पर्टिकुलर ब्याङ्कको तपाईँको के हुनसक्छ, कुनै बेलामा क्यास क्राइसिस हुनसक्छ होइन, फन्ड क्राइसिस, अनि त्यति बेला एसएलएफको लागि एप्लाई गर्छन्। त्यो एसएलएफ एप्लाई गर्दाखेरि ब्याङ्क रेटमा 8.5%, त्यो ब्याङ्कको इन्टरनल निडको आधारमा, र त्यो एप्लाई गर्नलाई कति रकममा गर्ने भन्ने कुराको लागि तपाईँको आफ्नो बोन्ड र डिभेन्चर तपाईँको बोन्ड र ट्रेजरी बिलहरू धितो राखेर लिने गरे हुन्छ क्या।
उमेश सर,
त्यो पार्ट हो सर।
उमेश सर,
हजुर हजुर,
यो क्वेसन आन्सरको नभएदेखि हामी एक दुई दिन क्लासै राख्दा पनि हुन्छ होला कि सहभागीहरूले?
हुन्छ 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 हुन्छ।
अहिले चाहिँ अब स्लाइड कतिवटा बाँकी छ होला सर अब अगाडि बढ्नलाई?
यो अब उसको जाउँ न, त्यहाँ छ नि 16 छ, अर्को पार्ट फिस्कल पोलिसी, यो त लेन्दी हो नि त। विवेक सर
अब कति बेर जति लाग्ला सर अबको?
ब्याङ्कमा असरहरू एकचोटि भनिदिनु न।
हो, त्यो हुन्छ, त्यो अब के गर्ने हो, त्यो त आधी घन्टा त त्यसमा पनि लाग्छ नि त मिनिमम।
लाग्छ है सर?
त्यो अर्को दिन गर्दा पनि हुन्छ म्याम, अर्को दिन गर्दा पनि हुन्छ, के गर्ने हो त्यो सल्लाह गर्नु।
नभए यसो गरौँ न त सर, मोनिटरी पोलिसीलाई सकौँ होइन,
हजुर
अनि त्यसपछिबाट जुन हजुरको अर्को पार्ट छ त्यसलाई चाहिँ भनेदेखि फिस्कल पोलिसी चाहिँ हजुरले अर्को दिनलाई राखौँला नि त, हुन्न सर?
हुन्छ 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 हुन्छ। त्यसो भए यो स्लाइड सर्ट गरिदिनु, बरु 5 मिनट अझै यसमा केही जिज्ञासा भने छलफल गरौँ। यो पुरै इन्टरेक्टिभ हो होइन, यो छलफलको विषय हो होइन।
हो हो हो, ठिक छ ठिक छ, यसलाई सकौँ।
अरू पार्ट त अरू त सरहरूले आफै धेरै जान्ने हुनुहुन्छ होइन।
ठिक छ सर, फिस्कल पोलिसीलाई चाहिँ अर्को दिनलाई राखौँला, हुँदैन?
हुन्छ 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 हुन्छ।
हस् सर, यसमा यसलाई चाहिँ सक्ने गरी अगाडि बढाउँ। हस् सर।
हो, डकुमेन्ट पनि म एकैचोटि सेयर गरिदिउँला दुइटैको।
हजुर हुन्छ सर, हस्।
त्यो अघि जुन एकजना सरको थियो नि, त्यो lender of the last resort र स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी एसएलएफ जुन भन्छ नि, त्यो फुल्ली ब्याङ्कको आफ्नो इन्टरनल निडको आधारमा लिने हो होइन।
सर म तपाईँले भन्नुभन्दा अगाडि केही
कुन ब्याङ्कलाई कति बेला कुन क्यासको जरुरी हो। तर यो सबै जस्तै एलडिएफ त तपाईँको ट्रेजरी बिलहरूको उसमा लिने हो होइन। अनि त्यस्तै तपाईँको अरूको केसमा त तपाईँको उसको आफ्नो requirement, lender of the last रिसोर्टको केसमा त गुड तपाईँको जुन गुड लोनहरू जुन हुन्छ ब्याङ्कको, त्यो गुड लोन धितो राखेर पनि लिने गरे हुन्छन् होइन। त्यो Depend upon the needs.
कसको?
Sir मैले सोध्न खोजेको कि सर, जस्तै राष्ट्र ब्याङ्कले चाहिँ 7 दिनदेखि 284 दिनसम्म लेन्डिङ गरेर हुन्छ नि सर होइन?
हजुर हो हो हो। अब फाइभै दिनदेखि भन्न पनि हुन्छ।
तपाईँको 5 डेज 5 डेज पनि कन्सिडर गर्न सकिन्छ।
हो
7.21देखि 50%सम्म इन्ट्रेस्ट रेट छ होइन सर? तर ब्याङ्कहरूले चाहिँ बाहिरको डिपोजिट कलेक्सन गर्दा हायर रेटमा चाहिँ डिपोजिट कलेक्सन गरिरहेछ। जस्तै हामीले फिक्स डिपोजिटमा नि बढी पेमेन्ट गरिरहेछ नि ब्याङ्कले, तर चाहिँ लेन्डिङ गरेर चाहिँ किन कस्टमरलाई चाहिँ त्यो लेन्डिङ गर्दैन भन्ने कुरा मेरो एकदमै जिज्ञासा के सर।
हजुर हो। कस्टमरलाई किन लेन्डिङ गर्दैन भनेर?
जस्तै कस्टमरसँग 13%मा लिइरहेछ नि, एफडी लिइरहेछ होइन, तर 14 राष्ट्र ब्याङ्कसँग 8%मा लियो भने त कस्टमरले अझ सस्तोमा पाउँथ्यो होला भन्ने कुरा के मेरो जिज्ञासा के सर एउटा।
हो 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 त त्यसमा ठिक छ, त्यसमा तपाईँको त्यो एक्ज्याक्टली त्यो अघिदेखि नै भने त्यो तपाईँको रेस्ट्रिक्सन हो नि। जस्तै स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी तपाईँको के क्राइसिस पर्यो, जस्तै तपाईँको क्यास रिजर्भ रेसियो मेन्टेन गर्नलाई पैसा खाँचो छ भने मात्रै दिने हो नि, तपाईँको कर्जा लगानी गर्नलाई दिँदैन नि त त्यो, होइन? हो, त्यस्तै तपाईँको यो lender of the last resort भने ब्याङ्कलाई बचाइ नै पर्यो भने अन्तिममा दिने हो, होइन?
अन्तिम
त्यो कारणले तपाईँको त्यो दिँदैन सेन्ट्रल ब्याङ्कले पैसा, होइन? सेन्ट्रल ब्याङ्कको तपाईँको पैसा भनेपछि ब्याङ्कलाई, कुनै ब्याङ्कलाई राम्रो गर्दा गर्दै गर्दै तत्कालको सर्ट टर्मको लागि पैसा खाँचो पर्यो र उसले तपाईँको रिजर्भ्सहरू मेन्टेन गर्न गाह्रो भयो भने त्यो बेलाको सर्ट टर्म 5 to 7 days होइन, तपाईँको 1 डे ओभरनाइट डिपोजिटलाई पैसा दिने हो। तपाईँलाई भने जस्तो जो 11-12%मा पैसा लिनुभन्दा 8.5%मा पैसा दियो भने त सस्तो पर्छ। त्यसको मतलब त के भयो भने सेन्ट्रल ब्याङ्कले त पैसा मार्केटमा मतलब लोन बढाउन खोजिरहेको छ, त्यो पर्पस होइन। अहिलेकै करेन्ट मोनिटरी पर्पस गर्ने त्यो पर्पस होइन। पर्पस त के हो भने तपाईँको इन्ट्रेस्ट रेट हाई गर्ने, अप गर्ने, होइन? तर त्यति गर्दा गर्दै पनि ब्याङ्कलाई त कहिले काहीँ जरुरी पर्छ नि, त्यसको लागि हो सेन्ट्रल ब्याङ्कको पैसा हो। त्यो ब्याङ्कले के गर्छ भने रिफाइनान्स, अघि म त तपाईँको अर्को एउटा मेकानिजम के हो भने रिफाइनान्स, होइन? रिफाइनान्सले के गरिदिन्छ भने सेन्ट्रल ब्याङ्कलाई तपाईँ कोभिडको बेलामा के भएको थियो, रिफाइनान्सको भल्युम बढाइदियो, होइन? त्यो रिफाइनान्सको भल्युम किन बढायो भने सेन्ट्रल ब्याङ्क नै चाहिरहेको थियो कि मार्केटमा कोभिडको कारणले जुन तपाईँको इकोनोमिक एक्टिभिटी स्लो डाउन भएको छ भने त्यो स्लो डाउनलाई कसरी बुस्टअप गर्ने, होइन? अनि त्यसको लागि पैसा बजारमा पठाउनलाई सस्तो रेटमा पैसा पठाउन रिफाइनान्सको कन्सेप्ट लायो र अर्बौँ रुपियाँ तपाईँको बजारमा ल्यायो। अहिले देखो नि, अहिलेको के गर्दै भन्छ सबै रिफाइनान्स ग्रेजुअली तपाईँको तानिरहेछन्, होइन? रिन्यू गरेन नि, एउटा पनि रिफाइनान्स रिन्यू गरेन, होइन? अनि त्यो कारण के भने अहिले मार्केटमा तपाईँको त्यो अनुसार चाहिँ इन्ट्रेस्ट कम गर्ने हो, त्यो कारणले हो सर, त्यो पार्ट हो क्या त्यसमा।
Okay, thank you sir.
Sir एउटा क्वेसन थियो सर, यो हाम्रो अहिलेको जुन मौद्रिक पोलिसीले जुन स्प्रेड रेटमा परिवर्तन ल्याएको छ नि, यसले कस्तो प्रभाव पार्छ?
हजुर हजुर, हो स्प्रेड, हो स्प्रेड, त्यो राम्रो छ, होइन? स्प्रेड रेटमा अहिलेको जुन चेन्ज ल्यायो, जस्तै तपाईँको चैतदेखि 4.2% भन्ने छ, होइन? अर्को अगाडि तपाईँको 4% भन्ने हो, होइन? त्यसले खासमा इन्ट्रेस्ट रेटलाई त्यो तपाईँको ब्याङ्कहरूको त नाफामा इफेक्ट गर्छ नै, किनभने तपाईँको स्प्रेड रेट कम भयो भने तपाईँको त नाफा कम नै हुने भयो, होइन? तर मार्केटमा के गरिदिन्छ भने इन्ट्रेस्ट रेट केही हदसम्म दुईटा कुरा सम्बोधन गर्नलाई गरे हो यसले सेन्ट्रल ब्याङ्कले। एउटा त के भन्छ भने व्यापारीहरूको र्युमर, त्यो र्युमरै भन्नुपर्छ कि ब्याङ्कहरूले बढी नाफा खायो अनि त्यसरी गर्यो भनेर त्यो म्यासेज एउटा पोजिटिभ जाओस्, होइन? अर्को कुरा के छ, केही हदसम्म इन्ट्रेस्ट रेट पनि मार्केटमा डाउन होस्। त्यसमा दुईटा लगाएको छ नि, जस्तै 2% तपाईँ 2 करोडसम्मको लोन तपाईँको विभिन्न सेक्टरमा गरेको छ नि, जसमा तपाईँको लघु उद्यमहरू, IT पार्कहरू बनाउनलाई, होइन, कृषिसँग सम्बन्धित प्रोजेक्टहरू 2 करोडसम्मको लोनमा तपाईँ 2%भन्दा बढी प्रिमियम हाल्दैन। अनि त्यो के हो भने त्यो प्रायोरिटी सेक्टर्स लोन्सहरू, प्रोडक्टिभ सेक्टर लोनहरूलाई इन्ट्रेस्ट रेट अलिक कममा जाओस्, होइन? अनि अरू अरू लोनमा मतलब पर्सनल लोनहरूमा बढी जाओस्, होइन? त्यो मेजर एक्टिभिटिज हो। सरहरूलाई मैले एउटा आर्टिकल सेयर गर्छु, होइन? त्यो उहाँलाई मैले विवेक सरलाई पठाइसकेका हो। त्यो बिएन घरती सर जुन हुनुहुन्थ्यो, पहिलाको ब्याङ्कर सिइओ नै हुनुहुन्थ्यो, होइन? उहाँको एउटा लेख हो, आजभन्दा 10 वर्ष दिन अगाडि आएको लेख, होइन? त्यो लेख तपाईँहरू पढ्नु होला, त्यो इक्जामिनेसनको लागि धेरै धेरै हो। त्यसले 5 वर्षको डाटासहित तपाईँको डिपोजिटको डाटा, लोनको डाटा, इन्ट्रेस्ट डिपोजिटको एभरेज इन्ट्रेस्ट रेट, लोनको average interest rate, spread rate, त्यो सबै विथ तपाईँको डाटा उसले अहिलेको जुन मार्केट कन्डिसनमा जसरी ब्याङ्कलाई भिलियन बनाएको छ नि त, विभिन्न तपाईँको कम्पेनहरू गरेका छन् भने त्यो ब्याङ्कको कारण नभइकन तपाईँको कोभिड, तपाईँको 3वटा कन्डिसन हेर्नुहोस्, होइन? जस्तै 72 सालमा आएको भूकम्प, त्यसपछिको तपाईँको 7 महिनाको आन्दोलन, होइन? त्यसपछिको तपाईँको के भयो भने त्यसपछिको तपाईँको यो के भन्छ अरे हाम्रो यता कोभिड होइन, यो सबको कारणले तपाईँको अहिलेको मार्केट कन्डिसन हो। ब्याजदर त तपाईँको 13-14%मा डिपोजिट कलेक्सन गरेको त 3-4 वर्ष अगाडि पनि हो। त्यति बेलामा जो एभरेज मार्केट इन्ट्रेस्ट रेट नै लोनमा तपाईँको 13%को एभरेजमा थियो होइन। स्प्रेड ब्याङ्कको स्प्रेड रेट 5% एबभ थियो होइन, अहिले 4% एराउन्डमा तपाईँको स्प्रेड रेट हो होइन। अनि यो हिसाबले कसरी तपाईँको ब्याङ्कको कारणको लोनको इन्ट्रेस्ट रेटको कारण अहिले क्राइसिस भयो त, त्यो कुरालाई उहाँले जस्टिफाई गरेको छ। अहिले उहाँ साथीले डिस्प्ले गरिरहेछ, हेर्नु होला। यो जति तपाईँहरूको यो रिलेटेड क्वेसन पक्कै आउन सक्छन् यो करेन्ट एफेयरको केसहरूमा होइन। अनि त्यस्तो बेलामा एकदम यो फ्रुटफुल हुन्छन् होइन। मैले यस्तै तयारी गर्नेको सिलसिलामा सर्चहरू गर्दै गर्दा गरेको देखेको आर्टिकल हो होइन। अनि अर्को तपाईँको टिआर उपाध्याय र अर्को एकजना दुईजनाले मोनिटरी पोलिसीको रिभ्यू गरेको तपाईँको दुईवटा आर्टिकल अर्को पनि छ। अब त्यही कुरालाई मैले यता किन ल्याउने अनि त्यही कुरा किन नसेयर गर्ने होइन। आखिर हामी अब मैले यति सर्च गरेर गरेँ, अब त्यसले तपाईँहरूलाई टाइम कन्ज्युमिङ कम गर्छन् होइन। भनौँ न आधा एक घन्टा पढ्यो भने त्यति गर्न सकिन्छ होइन। त यो पार्ट तपाईँको कसरी तपाईँको ब्याङ्क नभइकन अरू कन्डिसन त अहिले के भएछ नेपालमा इजिली तपाईँको ब्याङ्कलाई सफ्टवेयर। त्यही भएर म अघि पनि एउटा उदाहरण भनेको थिएँ, इभन मोनिटरी पोलिसी बनाउँदा सेन्ट्रल ब्याङ्कले, इभन गभर्मेन्टले, इभन ब्याङ्कले विगत हाम्रो 2 वर्ष 5 वर्षको हाम्रो हिस्ट्री के हो, कुन समयको बेलामा कस्ता डिसिजन लिएर त्यसको इफेक्ट के आएको थियो, त्यो इन्स्टिट्युसनल मेमोरी कम छन् र त्यो के भने सर्ट टर्म तत्कालको प्रब्लमलाई क्राइसिसलाई मात्रै एड्रेस गर्ने गरी तपाईँको पोलिसी बनाउँछन्। जुन एउटा साथीले सोध्नु भएको थियो कि यो अहिलेको हाम्रो यो पोलिसीहरूले के इम्प्याक्ट गरिरहेछ यस्तो टाइपको क्राइसिसको, यो सबभन्दा मेन कुरा हो के भने हाम्रो इन्स्टिट्युसनल लर्निङ र पास्ट हिस्ट्रीलाई हामी इग्नोर गरेर जो भी हो पोलिटिकल इन्टरभेन्सनको कारणले होस् या तपाईँको पपुलिस्ट तपाईँको पोलिसी बनाउनलाई होस्, त्यो के गर्छ भने हर लेभलमा तपाईँको प्रब्लम क्रिएट गरिरहेको हुन्छन्। ब्याङ्कले पनि अहिले तपाईँको क्राइसिस यस्तो छ नि, अलि डिपोजिट बढ्यो भने भत्तै तपाईँको डिपोजिटको रेट घटाइदिन्छन् होइन, अनि त्यो लोन एकदम बढाउन थालिहाल्छन्। अनि तपाईँको 2 वर्ष लगाएर बढाउने लोन तपाईँको 6 महिनामा झ्यापझुप बढाइदिन्छन्, अनि त्यसले के हुन्छ फेरि 6 महिनापछि तपाईँको क्राइसिस क्रिएट हुन्छ। हो त्यो लङ्गिभिटी सस्टेनेबिलिटीको तपाईँको नेपालको फाइनेन्सियल सेक्टरमा र इकोनोमिक सेक्टरमा त्यो प्रब्लम देखिया छन् होइन। अनि यो आर्टिकलले सरहरूलाई त्यसरी हेल्पफुल गर्छन् होइन। अरू सर?
सर एउटा क्वेसन कि सर, एउटा क्वेसन, यो नेपाल राष्ट्र बैंकले
सर यसमा
हजुर,
सर एकछिन मेरो क्वेसन सुनिदिनु। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत मूल्य स्थिरता कायम चाहिँ कसरी गर्छ सर?
ए प्राइस स्टेबिलिटी हो दुईटा, यसको सबैको इफेक्ट हो, दुईटा कुरा, दुई तिनवटा पार्ट हो सर यसले प्राइस स्टेबिलिटी गर्ने केसमा।
तिन चारवटा पोइन्ट भनिदिनु पर्यो, चार पाँचवटा।
एक त तपाईँको के छ भने बैंक लोनले यो अघि जुन हामी रिजर्भ रिक्वायरमेन्ट, डिस्काउन्ट रेट र तपाईँको मनी सप्लाई सबै तिनवटा कुरामा हामी जुन कुरा गरेका थियौँ नि त होइन, त्यसले तपाईँको प्राइस स्टेबिलिटीमा एफेक्ट गर्छ सर। जस्तै प्राइस स्टेबिलिटीको कारण प्राइस अनस्टेबल भएपछि अहिले इन्फ्लेसनको केस छ नि त, अनि इन्फ्लेसनको केसमा मान्छेको डिमान्ड साइड दुईवटा कुरा हुन्छ सर। एउटा डिमान्ड प्राइस स्टेबिलिटीको लागि यो डिमान्ड साइड र सप्लाई साइड हुन्छ। हाम्रो केसमा के हुन्छ भने मेनली डिमान्ड साइडलाई बढी इन्फ्लुएन्स गरेको हुन्छ मोनिटरी पोलिसीबाट होइन, किनभने लोनलाई महँगो गरिदिनु होइन, डिपोजिट मार्केटमा भएको पैसा सप्लाईलाई टाइट गरिदिएपछि मार्केटमा पैसा कम भयो भने त्यसले प्राइस स्टेबिलिटीमा हेल्प गर्छन्। तर 100% हेल्प तपाईँ किन एक्सपेक्ट गर्नुहुन्न भने हाम्रो इकोनोमी तपाईँको इम्पोर्ट ओरिएन्टेड इकोनोमी छ होइन, त्यसमा अर्को धेरै ग्लोबलाइजेसनको इफेक्ट पनि हुन्छ। जस्तै अहिले पेट्रोलको भाव कम गर्नु र बढी गर्नु त हाम्रो हातमा त छैन, अनि त्यसको इफेक्ट त तपाईँको सबै गुड्समा पर्छ। हामी इम्पोर्ट गुड्स रिलेटेड छ, जस्तै इन्डियाबाट, चाइनाबाट, अरू थर्ड कन्ट्रीबाट बनाउँछौँ, त्यहाँ प्राइस बढ्यो भने त्यो लेभलसम्म त हामी कन्ट्रोल गर्न सक्दैनौँ हो। तर के गर्न सक्छ सेन्ट्रल ब्याङ्क मोनिटरी पोलिसी मार्फत भने डिमान्ड साइड इन्फ्लेसन, मान्छेको पर्चेजिङ पावरलाई कन्ट्रोल गरेर उसले केही हदसम्म त्यो तपाईँको प्राइसलाई मतलब स्टेबिलिटी गर्न सक्छ। त्यो हो सर।
सर एकछिन यो कन्टेन्टलाई हामी सकेर क्वेसन आन्सरतिर मात्रै गयो भने लामो हुन थाल्यो, त्यही भएर एउटा पाटो सिद्ध्याउन सर।
हुन्छ।
अब छुट्याउनु पर्ला सर।
यो कन्टेन्ट जुन छ नि सर होइन, यो कन्टेन्टमा फर्स्ट पार्ट जुन छ नि, जस्ट अहिले रिसेन्ट न्युज छ जुन कसरी इन्ट्रेस्ट रेट घटिरहेछ, त्यो एक पेजको मात्रै हो सर होइन। त्यसमा अहिलेको इन्ट्रेस्ट रेट घटिरहेको मतलब बेस रेट घटियो होइन, ब्याङ्कहरूको एभरेज बेस रेट घटियो।
एभरेज डिपोजिट इन्ट्रेस्ट घट रेट यो त्यो पार्टमा दिएका छन्, अनि त्यसको इफेक्ट दिएको छ मात्रै, त्यसमा खासै छैन। अर्को बिएन घरतीको जुन मैले लेख भने नि सर, त्यो सबै नेपालीमा छ, इजिली त्यसमा म अघि कुरा गरेका छन्। वो 5 वर्षको डाटा लिएर उनीहरूले एभरेज लोनको इन्ट्रेस्ट रेट होइन, त्यसो ब्याङ्कको केसको लिएका छन्। त्यसले एभरेज तपाईँको डिपोजिटको इन्ट्रेस्ट रेट 5 वर्षभित्रको एभरेज तपाईँको स्प्रेड रेट होइन, अनि त्यही अनुसारले त्यसपछि अर्को नेक्स्ट के गरेको छ भने तपाईँको ब्याङ्कले आर्जन गरेको नाफा, जस्तै ब्याङ्कले धेरै नाफा कमायो भन्छ नि सर, त्यो तपाईँको यसले प्रुभ गरेको थियो विथ डाटा। तपाईँको जति मानौ अहिले ब्याङ्कले क्यापिटल इन्जेक्ट गरेका छन्, त्यो क्यापिटल इन्जेक्ट गरेको अनुसारले जुन ब्याङ्कले मतलब प्रोफिट गरेका छन्, अहिलेकै मार्केट कन्डिसनमा त्यति पैसा तपाईँको ब्याङ्कैमा पैसा जम्मा गरेर एफडी पनि जति कमाउन सकेका छैन क्या सर। ब्याङ्कको तपाईँको जुन क्यापिटल इम्प्लोइड गरेका छन् होइन, त्यो क्यापिटल इम्प्लोइडको तुलनामा 10% एराउन्डमै मात्रै तपाईँको उसको प्रोफिट हो। तर के हो भने भल्युम मानौ अहिले अब रिसेन्टली हेर्नु न 30 अर्ब 32 मतलब अर्बको मतलब तपाईँको भइसकेको छ होइन, सरी ऊ त्यो अनुसारले तपाईँको उसको क्यापिटलहरू इन्जेक्ट गरिरहेछ ब्याङ्कहरूले होइन। अनि त्यो पार्टमा तपाईँको त्यति मतलब इन्जेक्ट गरेर उसले कमाएको कति हुन्छ, अनि कमाइने भल्युममा नहेरेर त्यो त तपाईँको रेसियोमा हेर्नु पर्यो। अनि त्यो पार्टलाई पनि विथ डाटा यसले तपाईँको एनालाइसिस गरेका छन् कि यस अनुसारले ब्याङ्कले बढी नाफा कमाएको छैन र इन्ट्रेस्ट रेट पनि योभन्दा पहिला थियो होइन। त्यो पार्ट खालि यसमा चर्चा गरेका छन् सरहरूले। हार्डली त्यो आधा घन्टा पढ्नमा लाग्छन्, त्यो गरेपछि यो क्लियर हुने हो कुरा चाहिँ यो आर्टिकलमा।
सर अब 9:30 हाराहारी भयो सर, अब चाहिँ छोट्याउँ कि भन्ने खालको कुरो सहभागी साथीहरूको आएको छ। सरको कक्षा अत्यन्त इन्ट्रेस्टिङ हुँदा हुँदै पनि अब अर्को दिनलाई राख्नुपर्ने भयो होइन त सर, के गर्दा राम्रो होला?
हजुर हुन्छ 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 हुन्छ। अब त्यो उहाँ सरहरूको पार्टिसिपेन्टहरूको हो होइन, अब ठिकै छ, अर्को दिन राख्दा पनि भयो के छ।
हो, पार्टिसिपेन्टहरू सरसँग एकदम इन्टरेक्टिभ रूपले सहभागी हुन उत्सुक हुनुहुन्छ सर, उहाँहरू क्वेसन गरिरहनु भएको छ, सरबाट राम्रो खालको उत्तर पनि आइरहेको छ र तर आजको समय अभावले गर्दाखेरि चाहिँ छुट्याउनु पर्ने हो कि भन्ने खालको कुरो आयो, त्यो भएको भएर कहिलेलाई राखौँ, अब अर्को दिनलाई राखौँ है उमेश सर?
डिफरेन्स गरिदिनु न सर। एसएलएफ र पोलिसी रेटको बारेमा भनिदिनुहोस् न।
ए हुन्छ, त्यो त अब सल्लाह गरेर गरौँ न नि त, अब सरको
एसएलएफ
हजुर हुन्छ।
कुन दिन टाइम हुन्छ त्यो।
हजुर सर मोनिटरी पोलिसीको सक्यो नि हजुरको अब यो स्लाइडहरू चाहिँ।
हजुर मोनिटरी पोलिसी सक्यो सक्यो।
ए के गरौँ त सर, छुट्याउँ त अब के गरौँ होला, 9:30 हाराहारी भयो सर।
ए हुन्छ हुन्छ, छुट्याउँदा हुन्छ।
हजुर सरको अन्तिम यो कुरा गर्दै गर्नुभएको चाहिँ वाक्य पुरा गर्नुहोस् न उमेश सर।
हुन्छ म
हजुर के भन्दै हुन्छ कुन टपिकमा, त्यसलाई इन्ड गरिदिनुहोस् न त त्यसो भए।
ए होइन, टपिक मेरो तर्फबाट इन्डै छ, अरू कसैको जिज्ञासा छ भने त्यसमा छलफल गरौँ, मेरो तर्फबाट इन्डै छ।
सहभागीहरूलाई पनि भनिदिउँ सरले अब यसपछिको अर्को।
हुन्छ।
र पोलिसी डिफरेन्स गरिदिनु न सर। एसएलएफ र पोलिसी रेटको, एसएलएफ र पोलिसी डिफरेन्स भनिदिनु न।
हजुर हजुर, एसएलएफ को रेट
एसएलएफ र पोलिसी रेटको डिफरेन्स।
ए सर, यो एसएलएफ भनेको के हो भने स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भन्छन् होइन, थायी तरलता सुविधा नेपालीमा भन्छन्। त्यो थायी तरलता सुविधा के हो भने त्यो ब्याङ्कहरूले आफ्नो जरुरी भएको बेलामा सेन्ट्रल ब्याङ्कबाट लिने पैसा हो होइन। त त्यो पैसा कुन रेटमा दिने हो भने त्यो जेनरली ब्याङ्क रेटमा दिन्छ। पोलिसी रेट के हो भने नीतिगत इन्ट्रेस्ट रेट करिडोरमा होइन, तपाईँको के गरिदिन्छ भने इन्ट्रेस्ट रेट करिडोरमा तपाईँको पोलिसी रेट मध्यम रेटको रूपमा काम गरेका हुन्छन् र त्यो पोलिसी रेटको आधारमा वेटेड जुन इन्टर ब्याङ्क लेन्डिङ रेट जुन भनेको थिएँ नि, त्यो इन्टर ब्याङ्क लेन्डिङ रेट तपाईँको पोलिसी रेटभन्दा कतिको डाइभर्ट भयो त, इन्क्रिज र डिक्रिज भयो होइन। जस्तै हाम्रो ब्याङ्कको अहिले अब सरी सेन्ट्रल ब्याङ्कको अहिलेकै कुरा गर्ने हो भने 7% तपाईँको पोलिसी रेट हो। त्यो नामै पोलिसी नीतिगत दर हो क्या। त्यो नीतिगत दरले तपाईँको त्यो दरभन्दा तपाईँको मार्केटको इन्टर ब्याङ्किङ लेन्ड कुन कति रेटले अगाडि र पछाडि गयो त, त्यो रेटलाई अब्जर्भ गरेर अनि ब्याङ्कले ओपन मार्केट अपरेसन गर्नलाई, सेन्ट्रल ब्याङ्क गर्नलाई ओपन मार्केट अपरेसन गर्नलाई डिसिजन गर्छन् र मार्केटको इन्ट्रेस्ट रेट र मनी सप्लाईको तपाईँको एउटा के गर्छ उसले अनुमान गर्छन् होइन। जस्तै नेपालको केसमा अहिलेको मोनिटरी पोलिसीले के भनेको छ भने तपाईँको पोलिसी रेटभन्दा 2%ले तलमाथि जति तपाईँको वेटेड एभरेज इन्ट्रेस्ट रेट भयो भने अनि तपाईँको रिभर्स रिपो र रिपो जारी गर्ने भन्छ होइन।
अनि यसले इन्डिकेट गरियो के भने त्योभन्दा 2%ले त पोलिसी रेट 7 छ, that means 9% भन्दा एबभ हुनु पर्यो, अथवा तल गयो भने तपाईँको 5% भन्दा बिलो भयो भने मात्रै उसले के गर्छ, रिपो र रिभर्स रिपो जारी गर्छन् होइन। त्यो हिसाबले त्यो इन केसमा पोलिसी रेटले के छ भने एउटा स्ट्राटेजिकल रेट हो पोलिसी रेट होइन। भने तपाईँको weighted average interest, weighted average जुन इन्टर ब्याङ्क लेन्डिङ रेट जुन छ त्यो उसको टार्गेट हो क्या, त्यो अनुसारले गरे हुन्छ क्या। त्यो हो सर मेरो पोलिसी रेटको।
धन्यवाद उमेश सर।
हजुर
सरलाई अब यसलाई रोक्नु पर्ला जस्तो लाग्यो सर। उमेश सरलाई धेरै धेरै धन्यवाद, एकदम इन्टरेक्सन सहितको आजको कक्षाको लागि, र सरलाई हामी पुनः अर्को दिन यो कम्प्लिट गर्नको लागि पुनः आह्वान गर्नेछौँ र सहभागी साथीहरूलाई पनि जानकारी गराउनेछौँ।
हुन्छ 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 हजुर
त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
र कृषि विकास ब्याङ्कका IT engineer हाम्रो सङ्गठनका सदस्य श्री विवेक श्रेष्ठजीलाई पनि विशेष धन्यवाद। उहाँले पनि यो प्राविधिक रूपमा सबैलाई जोडेर यो कक्षा सञ्चालन गर्नको लागि सहयोग गरिदिनु भएकोमा र आज विशेष रूपमा धन्यवाद दिनको लागि म ध्रुव पौडेल सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँले आजको यस प्राविधिक गडबडीको बखतमा यस कक्षामा त्यो समयको सदुपयोग गरेर परीक्षार्थीहरूलाई विषयवस्तुमाथि, परीक्षा सम्बन्धी विषयवस्तुमाथि छलफल गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै म कृषि विकास ब्याङ्क कर्मचारी युनियनका उपाध्यक्ष निरञ्जन कट्टेल सरलाई छोटो मन्तव्यको लागि यहाँ निम्त्याउँछु। Niranjan Kattel sir, please. Niranjan sir खोइ देखिनु भएन। निरञ्जन सर
लेफ्ट गरिसक्नुभयो क्या?
हजुर हजुर हजुर, सुन्दैछु।
म्युट गर्नुभएको जस्तो छ।
आउनुभयो, आउनुभयो।
हजुर हजुर, धन्यवाद वर्मा म्याम।
भिडियो अन गर्नु निरञ्जन सर।
छोटो मन्तव्य सहित आजको कक्षा टुङ्ग्याइदिनु हुन अनुरोध गर्दछु सर।
हुन्छ हुन्छ, हस् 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 हस्, thank you ma'am.
हस्।